यस्तो गरेन, अब हामीलाई यस्तो गरेर राख्छु भनेको थियो, यसरी राखेन भन्ने कुराहरू भएको थियो। तर अब अहिले यसो हेर्दाखेरि बुझ्दाखेरि चाहिँ जति गरिदिनु भएको नि अब धेरै गरिदिनु भएको रहेछ। अनि कताबाट भन्नुभयो, हामी यसरी तिनजना बसेर टेबल टक गरिरहेको थियौँ। अनि बर दुबई भन्नु बित्तिकै उहाँले कन्भर्सेसन ऱ्याप गरेर उठेर जानुभयो क्या। मान्छेको माइन्डमा हुन्छ कि ओहो दुबईको क्लबमा काम गर्ने, तर मलाई त थाहा छ नि त म जेन्युन छु भनेर, मैले काम गर्ने ठाउँ जेन्युन छ भनेर। तर कति मान्छेहरूको त्यस्तो सोच हुँदैन। सबभन्दा गाह्रो भनेको चाहिँ मेरो लागि स्पामा काम गर्दाखेरि नेपालमा त एक त राम्रो सोच्दैन स्पालाई होइन, किन भन्दाखेरि त्यस्तो ठाउँ पनि छ, त्यही भएर पनि राम्रो सोच्दैन। तर जुन ठाउँमा मैले गरेँ तर त्यो ठाउँ चाहिँ त्यस्तो थिएन होइन। अब मान्छेको त मन हो नि त, बिग्रिने मान्छे त जहाँ पनि बिग्रिन्छ नि त, त्यही ठाउँमै आएर बिग्रिनुपर्छ अथवा त्यो ठाउँमा काम गर्ने मान्छे नै बिग्रिन्छ भन्ने हुँदैन। मेरो मम्मी पनि फ्रेन्डली, ड्याडी पनि फ्रेन्डली, छुट्टै छुट्टै टाइपको कनेक्सन हुन्छ क्या। आमाले हेऱ्यो भने बुवाले धेरै माया गर्छ, दुवैजनासँग रिलेसन राम्रो छ। स्ट्रगल पनि छ लाइफमा। अब कति कुराहरू सायद अरूको ड्याडीहरूले जति गर्नुहुन्छ आफ्नो बच्चाहरूको लागि मेरो बुवाले गर्नु भएन होला, तर कति कुरामा जति अरूको पेरेन्ट्सले नै गर्दैन त्यति पनि गर्नुभएको पनि हुन्छ कि होइन। तर अब त्यो रेस्पोन्सिबिलिटिजहरू चाहिँ सबै ममा आउँछ, मैले हेर्नु पऱ्यो। अहिले पनि ड्याडीलाई केही पऱ्यो भने ल यस्तो यस्तो भयो है भनेर मलाई भन्नुहुन्छ, मम्मीलाई केही पऱ्यो भने ल यस्तो यस्तो भयो भनेर मलाई भन्नुहुन्छ। समहाउ कहिलेकाहीँ यस्तो फेज आउँछ कि मान्छेहरूको चाहिँ मम्मी ड्याडी भएन भने बच्चा टुरो हुन्छ भन्छ, मेरो चाहिँ अब म भएन भने मेरो बाबा आमा टुरो हुन्छ भन्ने जस्तो सिचुएसन पनि हुन्छ।
विदेशबाट सजिलैसँग बिना शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड। रजिस्ट्रेसन प्रोसेसमा धेरैलाई समस्या हुने गरेको एड्रेस भेरिफिकेसन अथवा चाहिँ प्रुफ अफ एड्रेस अब नपर्ने भएको छ। यदि तपाईँहरूमध्ये कसैलाई यो समस्या पहिलादेखि नै थियो भने अब पुनः रजिस्ट्रेसन गरेर नेपाल पैसा पठाउन सक्नुहुनेछ। र तपाईँले चाहिँ पहिलोपल्ट नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने हाम्रो प्रोमो कोड युज गर्नुभयो भने 50 दिरम एज अ बोनस पाउन सक्नुहुनेछ। सस्तो एयर टिकटको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क Green Sky Travel and Tourism. स्वागत छ बहिनी।
धेरै धेरै thank you बोलाइदिनु भएकोमा।
कुशल मङ्गल?
सबै एकदमै कुशल मङ्गल।
आज के थियो, ड्युटी थियो कि थिएन?
मेरो ड्युटी त थिएन, आज अफै थियो, तर ट्रेनिङ थियो, ट्रेनिङमा बोलाएको थियो अनि त्यही ट्रेनिङ गरेर आएँ।
ए, ओके। के को ट्रेनिङ, कस्तो खालको?
म हस्पिटालिटीमा हो नि त अहिले, अनि basic food training, basic food हाइजिनको training थियो।
अब हाम्रो पोडकास्ट हेरिराख्नुहुने दर्शकहरूलाई चाहिँ बहिनी को हो भनेर छोटो परिचय जस्तो गराइदिनु न।
मेरो नाम चाहिँ सलिना साई, म चाहिँ काठमाडौँबाट हो। दुबई आएको अहिले लगभग 1.5 वर्ष जति भयो। बर दुबईमै काम गरिरहेको थिएँ। रिसेन्टली अहिले चाहिँ बर दुबईमा काम छोडेर म चाहिँ अहिले मरिनामा गर्दैछु, होस्टेस, एज अ होस्टेसै जब गर्दैछु। बर दुबईतिर अलिक चिन्नु नि हुन्छ होला दुई चारजनाले। क्लब SK7मा गर्थेँ मैले एज अ होस्टेस। अहिले चाहिँ फेब्रुअरी मार्चबाट चाहिँ मैले अहिले यता मरिनामा जब सिफ्ट गरेछु, यतैतिरै छु अहिले चाहिँ।
होइन, अब हामीले सबैले चिनेको नै बहिनीलाई SK7देखि नै त हो नि।
हजुर।
दुबईमा फर्स्ट जब नै त्यही हो है?
हजुर, दुबईमा म दुबई आएको नै कास्टमान्डो रेस्टुरेन्टको लागि भनेर नेपालबाट नै फिक्स गरेरै आएको।
ए, ओके। अनि कस्तो हुँदैछ दुबईको एक्सपिरियन्स?
दुबईको अहिले त एकदम गर्मी। पहिला चाहिँ अब नाइट जब गरिन्थ्यो, त्यस्तो डेको त्यो केओसहरू देखिन्थेन नि त, नाइटमै काम हुन्थ्यो, राति अब इनसाइडै हुन्थ्यो, काम गऱ्यो, बिहान ड्युटी आयो, दिनभरि अब रेस्ट गऱ्यो, सुत्यो, फेरि उठ्दा इभिनिङ हुन्थ्यो। अब अहिले चाहिँ अब दिउँसो दिनमा ट्राभल गर, प्लस पहिला अब बर दुबई नै बस्ने, हजुरको काम पनि नजिकै हुँदाखेरि अब त्यस्तो धपेड हुँदैन थियो। अहिले चाहिँ अब ट्राभल गर्नुपर्छ, 1 घन्टा 1.5 घन्टा आउनलाई, 1 घन्टा 1.5 घन्टा जानलाई, अलिकति हेक्टिक हुन्छ।
अहिले चाहिँ कहाँ, मरिना?
अहिले जब चाहिँ मरिना हो, अहिले बस्न चाहिँ फेरि बर दुबई नै बस्दैछु।
त्यहाँबाट आउनुपर्छ।
अब यता फेरि बस्न भने अलिकति एक्सपेन्सिभ पनि पर्छ फेरि है।
एक्सपेन्सिभ पनि छ, अहिले अलि पाइरहेको पनि छैन, हेर्दैछु अब चाँडै सिफ्ट हुने विचारमा छु।
कस्तो रह्यो SK7को एक्सपिरियन्स?
SK7को राम्रो थियो, धेरै कुराहरू सिकियो, धेरै कुराहरू जानियो, नयाँ ठाउँ थियो। अब हजुरको जस्तो हामीले सुनेको थियौँ दुबईमा अब यस्तो गाह्रो हुन्छ, मान्छेहरू होल्ड गरिदिन्छ, धेरै डर पनि थियो आउँदाखेरि, कुन ठाउँमा पर्छ कस्तो ठाउँमा पर्छ थाहा छैन होइन। हजुरको अब आयौँ, आउँदाखेरि अब इन्सिक्योरिटी पनि थियो होला, भोलि फसाइदिने हो कि, किनभने हामीले त अब पोजिटिभ भन्दा नेगेटिभ कुराहरू बढी सुनिरहेको हुन्छौँ नि त, अनि त्यही डर पनि थियो। तर समहाउ राम्रै थियो, अब यहाँको ओनरहरूले पनि राम्रै टेक केयर गर्नुभयो। हाम्रो चाहिँ भनौँ न उहाँ चाहिँ हामी चाहिँ 4-5 जना आएको थियौँ नेपालबाट, केटीहरू मात्रै, अनि उहाँहरू सबैजना राम्ररी नै केयर गरेरै राख्नुभयो। आउनु बित्तिकै तत्कालीन काम स्टार्ट भएन, अलिकति प्यानिक भयो। अनि बिस्तारै बिस्तारै।
त्यो बेलामा चाहिँ कस्तो थियो, क्लब नै स्टार्ट नभएको भएर?
हजुर, अप्रुभल आएको थिएन। अब कुरा अनुसार चाहिँ अगस्तमा नै खोल्ने कुरा थियो, तर हाम्रो ओपनिङ हुँदा हुँदै क्लबको डिसेम्बर भइसकेको थियो, हामी सेप्टेम्बरमै आयौँ। अनि 2 महिना जस्तो ट्रेनिङ भन्यो, आज खुल्छ भोलि खुल्छ। हजुरको फेरि दुबईमा चाहिँ पर्मिसन अप्रुभल्सहरूमा नै धेरै डिपेन्ड हुँदो रहेछ नि त, अनि त्यसले गरेर नि अलि 2 महिना जस्तो चाहिँ हामी होल्डै भयौँ। तर त्यो 2 महिना पनि अब त्यो टाइममा चाहिँ स्ट्रगलै थियो, लाइक यस्तो गरेन, अब हामीलाई यस्तो गरेर राख्छु भनेको थियो, यसरी राखेन भन्ने कुराहरू भएको थियो। तर अब अहिले यसो हेर्दाखेरि बुझ्दाखेरि चाहिँ अझ जति गरिदिनु भएको नि अब धेरै गरिदिनु भएको रहेछ जस्तो लाग्छ।
त्यो बेलामा त्यो कस्तो त्यो मतलब खाना बस्न प्रब्लम त थिएन नि?
बस्नलाई चाहिँ हाम्रो एकोमोडेसन कम्पनीले नै दिनुभएको थियो बस्नलाई। अब त्यस्तो वा पनि थिएन, छ्या पनि थिएन, हामी 4जना 5जना केटीहरू थियौँ, एउटै स्टुडियो जस्तोमा राख्नुभएको थियो। अनि खानाहरू पनि कम्पनीबाटै प्रोभाइड गर्नुभएको थियो। सुरुमा चाहिँ हामीलाई लन्च र डिनर पठाइदिने गर्नुहुन्थ्यो, अनि पछि चाहिँ हामीले आफै खाने भनेपछि त्यो ग्रोसरीको कस्टिङ गरेर अनि घरमा आफै नै लिएर आएर आफै बनाएर खाने, विकली अनुसारले मन्थली अनुसारले दिने गर्नुहुन्थ्यो। अनि पछि जब स्टार्ट भएपछि त स्यालेरी बेसमै भइहाल्यो।
ए भनेको त्यो जुन त्यो अफ टाइमिङमा चाहिँ स्यालेरी थिएन
अफ टाइमिङमा स्यालेरी भनेर चाहिँ थिएन, बस्न चाहिँ उहाँहरूले दिनुहुन्थ्यो, अनि हजुरको खाना र बस्न चाहिँ उहाँहरूले प्रोभाइड गरिदिनुहुन्थ्यो।
भन्नुभएको थियो होला नि त, के अरे हाम्रो अहिले स्टार्ट भएको छैन भन्ने।
यस्तो हजुरको आउँदाखेरि चाहिँ हाम्रो सेप्टेम्बरमै खोल्ने भन्ने प्लानिङमै आएको, सेप्टेम्बर 1 देखिबाट नै खुल्छ, अब हाम्रो चाहिँ अगस्तबाट सेप्टेम्बरमै खुल्ने भन्ने प्लानिङमै आएको, रसमा आएको एकदमै हतार हतारमा, आजभोलि आजभोलि गर्दै। तर यहाँ आएपछि चाहिँ अब भोलि खुल्छ भोलि खुल्छ गर्दै गर्दाखेरि हजुरको अप्रुभलमा अलिकति डिले भएर, किनभने होटेल पनि नयाँ थियो नि त, अनि होटेलले चाहिँ अब होटेलको अप्रुभल नआएसम्म पनि भेन्यू चाहिँ खोल्न दिएन, त्यस्तै कुरा पनि आएको थियो। अनि त्यसले गर्दा पनि अब ट्रेनिङ गराउनुहुन्थ्यो, ट्रेनिङ गराउँदा वान टाइम मिल कम्पनीले नै दिनुहुन्थ्यो, अनि दिनभरि ट्रेनिङ राख्नुहुन्थ्यो, धेरै कुराहरू सिक्न पनि पाइयो यहाँको। अब बाहिर जस्तै हामी नेपालमा जति एक्सपिरियन्स भयो नि हजुरको बाहिरको एक्सपिरियन्स मिट गर्न सक्दैनौँ नि त, धेरै कुराहरू सिकियो भने त्यही ट्रेनिङ टाइममै पनि।
नेपालबाट जुन आउनु हुँदाखेरि त्यति बेला यो नेपाली क्लबै हो भनेर थाहा थियो कि थिएन हजुरलाई?
नेपाली क्लबै हो चाहिँ थाहा थियो, तर हामी चाहिँ काष्ठमण्डप रेस्टुरेन्ट लाइक SK7 भन्दा पनि काष्ठमण्डप रेस्टुरेन्टको लागि भनेर आएको थियौँ। अनि त्यो टाइममा चाहिँ अब डेमा गर्ने कि नाइटमा गर्ने, अब हामीलाई चाहिँ कस्तो भन्दाखेरि अलग अलग छुट्टै छुट्टै हो भन्ने जस्तो थियो। अनि पछि यहाँ आएर गर्दै गरेपछि चाहिँ हजुरको रेस्टुरेन्ट चाहिँ अब टोटल्ली कल्चरल भयो, किनभने सुरुमा चाहिँ हाम्रो आउटफिट्सहरू पनि हजुरले सायद याद गर्नुभएको होला, होस्टेसहरूले चाहिँ कल्चरल ड्रेसै लगाउने हुन्थ्यो। पछि पछि चाहिँ अब क्लबमा गर्न थालेपछि अब हजुरको कल्चरल ड्रेसमा अलिकति हामीलाई पनि अप्ठ्यारो हुन्छ नि त, अनि हामी अलिकति क्याजुअलतिर आफै सिफ्ट भयौँ। तर युनिफर्म चाहिँ फेरि हजुरको होस्टेसको चाहिँ कल्चरलै थियो, किनभने हामी चाहिँ काष्ठमण्डप र क्लब चाहिँ एउटै हो। जस्तै मैले दुवैको लागि नै काम गर्छु, कुनै दिन मेरो डे सिफ्ट भयो भने म रेस्टुरेन्टको लागि गर्छु, कुनै दिन मेरो नाइट भयो भने म क्लबको लागि गर्छु भन्ने खालको हुन्थ्यो।
त्यो सुरुमा त्यति जुन त्यो 2-3 महिनासम्म चाहिँ काम नहुँदाखेरि, स्टार्ट नहुँदाखेरि नेपाल फर्क्यौँ फर्क्यौँ लागेन?
लागेको त थियो, तर अब कस्तो भन्दाखेरि अब के हो नै थाहा नै छैन कि हजुरको। अब खुल्छ भन्ने हुन्थ्यो होइन। अब कस्तो भन्दाखेरि यहाँको ओनरहरू पनि भेट्यौँ हामीले, अब उहाँहरू पनि अब हामीसँग पर्सनली नै राम्ररी नै बोल्नुहुन्थ्यो। सो एउटा ट्रस्ट लेभल चाहिँ बिल्ड भइसकेको थियो। अनि त्यही भएर अब कहिले चाहिँ खुल्छ भनेर प्यानिक हुने। अनि अलिकति म चाहिँ कस्तो भन्दाखेरि अलिकति छुच्चो बोल्छु नि त, अनि अरूहरू चाहिँ चुप लागेर बस्थ्यो, जे भने पनि हस् भनेर। अनि म चाहिँ अलिकति आर्ग्यु गर्थेँ कि अब हामीलाई त यस्तो फेसिलिटी दिन्छु भनेर लिएर आएको होइन, अब यसरी राख्छु भनेर लिएर आएको। यसरी अब हाम्रो कन्सेप्ट के हुन्थ्यो, फेरि आउँदाखेरि चाहिँ एकजना सर हुनुहुन्थ्यो कि नेपालबाट, उहाँले पनि सर्टेन पर्सेन्ट लगाउनु भएको थियो सुरुमा क्लबमा, उहाँको थ्रुबाट आएको हामी। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि धेरै पैसा लिएर जान मिल्दैन है, यस्तो लिमिटेड अमाउन्ट मात्रै लानुपर्छ भन्ने जस्तो भएर हामीले बोकेर पनि त्यसरी नै आएको थियौँ होइन। अनि मेन्टालिटी के थियो, अब जानु बित्तिकै काम सुरु हुन्छ, अनि एक महिनालाई यतिले पुगिहाल्छ, अर्को महिनाबाट त स्यालेरी आइहाल्छ नि भन्ने हिसाब हुन्थ्यो। अब घरै बसिसकेपछि त्यो पैसा त एक हप्ता दिनमै सकिहाल्यो। तर त्यस्तो भएन, हेरिदिनु भयो, केयर चाहिँ गर्नुभयो, हाम्रो सरहरूले पनि राम्रै केयर गर्नुभयो, यस्तो कमी चाहिँ हुन दिनु भएन। अब घरमा जस्तै भने भने जस्तो त पुग्दैन। त्यो टाइममा त्यो फेजमा म हुँदाखेरि चाहिँ अब मलाई अब यस्तो गरिदिन्छु भनेको थियो, गरेन, यस्तो यस्तो भनेर लिएर आएको थियो भन्ने टाइपको एउटा गुनासो चाहिँ हुन्थ्यो होइन। मैले त्यो गुनासो पोख्थेँ पनि। तर अब अहिले यो ठाउँमा पुगेर चाहिँ 1.5 वर्ष ब्याक हेर्दाखेरि चाहिँ जति गरिदिनु भएको थियो त्यो पनि धेरै नै रहेछ, किनभने हामीले देखेछौँ नि त, अब त कति मान्छेहरूलाई कति बिजोग भइरहेको नि देखेछौँ। त्यस्तो त्यस्तो गाह्रो चाहिँ भोग्नु परेन, अलिअलि चाहिँ गाह्रै भयो भनौँ।
होइन, अब त्यो घर छोडेर विदेश आएका छौँ होइन, त्यो पनि अब नयाँ क्लब अलिकति स्टार्टिङ गर्न पनि प्रब्लम भइरहेको फेस भएको भएर पनि त्यो अलिअलि त्यो त अब अहिले बहिनीले भन्नुभएको जस्तो अहिले आएर बुझ्दाखेरि चाहिँ जस कन्सिडर गर्न सकिने रहेछ।
हजुर, किन भन्दा अब हजुरको म त फेरि नेपालमै पनि कहिले पनि फ्यामिलीबाट टाढा बसेकै छैन कि, लाइक हुन्छ नि अब जहिले पनि पेरेन्ट्सहरूसँग नै हुन्थेँ, त्यसरी अब बाहिर बस्ने फ्यामिलीसँग छुटेर बस्ने भन्ने कहिले पनि भएन। अनि एकैचोटि यता आयौँ, अब यता आएपछि अब कस्तो भन्दाखेरि अब मसँग खर्च छैन, घरबाट मगाउँ भन्यो भने नि घरमा मम्मीहरू आत्तिनुहुन्छ, अब ल के के न भयो होला, अब किन पैसा मगायो त हुन्छ नि, अब लाइक माइनर कुराको लागि पनि अब नगरौँ भने पनि अब यता के गर्ने, अनि प्रेसर कसलाई दिनु पऱ्यो त, अब ओनरहरूलाई दिनु पऱ्यो, हामी के गरेर बस्ने होइन, अब हामीलाई खर्च त चाहियो भनेर। अनि पछि चाहिँ उहाँहरूले सायद 50% स्यालेरी पनि दिनुभयो, बेसिक स्यालेरी। ट्रेनिङमै बोलाउनुहुन्थ्यो अनि सिकाउनु नि हुन्थ्यो, अब डिले भएको त हाम्रो रिजन त होइन नि त भनेर।
तर त्यति पनि त्यसको लागि पनि एकदमै थ्याङ्कफुल चाहिँ हुनुपर्छ जस्तो लाग्छ किन होइन?
थ्याङ्कफुल चाहिँ हुनु, मैले भनेँ नि हजुरलाई त्यो टाइममा चाहिँ लाग्थेन, किनभने त्यो फेजमा म जुन मेन्टालिटीमा आएको थिएँ, अब म कस्तो मेन्टालिटीमा थिएँ भन्दाखेरि कति मान्छेहरूले चाहिँ दुबईमा चाहिँ अब हुन्छ नि मान्छेहरू एउटै कोठामा 20 जना 25 जना नै बस्छ होइन।
हो नि, हो नि, हो नि।
अनि मलाई चाहिँ कस्तो थियो भन्दाखेरि बस्छ होला, इभन अब कति सरहरूले इक्जाम्पल दिँदा मै यति वर्ष अगाडि आउँदा नि यसरी बसेको थिएँ भन्नुहुन्छ क्या। अनि मेरो चाहिँ कस्तो सोच थियो भन्दाखेरि मलाई अगाडि नै नेपालमा भनेको भए त म आउँथिनँ नि त, हुन्छ नि त, म त्यो सोचेर त आएको होइन नि त, म त कति टर्म्स एन्ड कन्डिसन्स क्लियर गरेर आएको हो नि त होइन। अब उहाँ 10 वर्ष अगाडि त्यसरी बस्नुभयो भने त म पनि त्यसरी बस्नुपर्छ भन्ने त छैन नि त भन्ने सोच्थेँ मैले। त्यो समहाउ ठिक पनि हो होइन, किन भन्दाखेरि अब हजुरको हामीलाई जसरी उताबाट आउँदाखेरि नै मैले त्यो धेरै कुराहरू बुझेर कन्डिसन्सहरू राखेरै आएको थिएँ नि त। सो यहाँ आएर जसरी राखे नि म बस्छु, जसरी खुवाए नि म खान्छु भन्ने त त्यो एक्सेप्टेन्सै हुँदैन। तर पनि राम्रै गर्नुभयो। अब अहिले हेर्दाखेरि चाहिँ ब्याकवर्डतिर हेर्दाखेरि चाहिँ जति उहाँहरूले इफोर्ट लगाउनु भएको थियो आफ्नो तर्फबाट 100% नै दिएर गर्नुभयो, केयर गर्नुभयो। अब वास्तै नगर्ने जस्तो सुकै होस् उनीहरू भनेर चाहिँ गर्नु भएन, एज अ फ्यामिली नै राख्नुभयो, आफ्नो तर्फबाट सक्ने नै गर्नुभयो।
त्यही त मैले यो क्वेसन यति लामो चाहिँ कि हाम्रो गफ चाहिँ किन भयो भन्दाखेरि किनभने कति हामी नेपालीहरू छ नि त, दिदीबहिनीहरू दाजुभाइहरू यहाँ आउनु भएको छ, काम लगाइदिन्छु भनेर कति मान्छे लिएर आएको हुन्छ, त्यत्तिकै त्यो कोठामा गुम्स्याएर होइन, कति त्यो सानो कोठामा कति धेरै मान्छे राखेर त्यो खालको भइरहेको कति इन्सिडेन्ट्सहरू छ नि त।
हजुर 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 धेरै छ।
अब त्यो त बहिनीले फेस गर्नु परेन होइन, त्यो हिसाबले त एकदमै
हजुर हजुर त्यो डर चाहिँ एकदमै थियो मेरो त। यहाँसम्म मेरो साथी छ एकजना, ऊ चाहिँ बेल्जियममा बस्छ क्या, बेस्ट फ्रेन्ड हो मेरो स्कुलको भनौँ न। अनि त्यो टाइममा चाहिँ म जब दुबई अप्लाई गरेको टाइममा चाहिँ ऊ पनि नेपाल आइरहेको थियो कि, अनि she was waiting कि अब मेरो कहिले फ्लाइट हुन्छ, अनि ऊ पनि बेल्जियम फर्किँदाखेरि चाहिँ त्यही फ्लाइटमा चाहिँ दुबई इन्ट्रान्स पारेर जान्छु, हेर्छु ठाउँ कस्तो हो होइन, अब म कहिले बाहिर गएको छैन।
ओके
अनि कस्तो हेर्छु, अनि राम्रो रहेछ भने चाहिँ ल भनेर ढुक्क भएर बेल्जियम फर्किन्छु। त्यस्तै फसाउने टाइपको पासपोर्ट सासपोर्ट लिने टाइपको ठाउँ रहेछ भने तँलाई नेपाल फर्काइदिएर मात्रै जान्छु भनेर
ए
कुरेर बसेको। तर केही कारणले गर्दाखेरि चाहिँ हाम्रो अलिकति ढिला भयो कि, अनि उसको चाहिँ टिकट भइहाल्यो। अनि उसको टिकट भएको, ऊ बेल्जियम फर्केको हप्ता दिनमा म दुबई आएँ। तर सबै राम्रो नै भयो। त्यसपछि पनि एकचोटि इन्स्योर गर्नलाई ऊ फेरि मार्चमा पनि आएको थियो, आएर बसेर दुबई घुमेर अनि गयो।
ए भने एकदमै केयर गर्नुहुने रहेछ।
म त एकदम प्रिपेयर्ड भएर आएको थिएँ नि त नेपालबाटै, फसिहालेछु भने नि कसरी उम्किनुपर्छ त्यो सोचेर।
तर फर्चुनेटली त्यस्तो केही पनि भएन।
त्यस्तो केही पनि भएन। लाइक त्यो डार्क साइड चाहिँ मैले देख्नु परेन भनौँ न। तर सुन्नु अब अहिले पछि पछि हुँदै चाहिँ मैले अब कति इन्सिडेन्टहरू सुन्दै आएको छु होइन, मान्छेहरूको यस्तो यस्तो भएको छ अरे भन्ने, त्यो सुनेपछि चाहिँ रियलाइज हुन्छ कि जति गरिदिनु भएको थियो त्यो चाहिँ राम्रै गरिदिनु भएको रहेछ भनेर। तर आफूले भोग्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ अब पुगेन, यस्तो भनेको थियो भन्ने जस्तो हुन्थ्यो। अहिले हेर्दा चाहिँ अब जे जति गरिदिनु भएको थियो धेरै गरिदिनु भएको रहेछ भन्ने जस्तो लाग्छ।
समहाउ हामी SK7लाई चाहिँ thank you होइन यसका लागि एकदमै।
हजुर, किनभने अब दुबई आउनु नै उहाँहरूकै हाम्रो SK7 भन्दा नि युबिओसी हस्पिटालिटीकै थ्रुबाट आयौँ होइन। युबिओसी हस्पिटालिटीकैबाट भिजा भयो। अब सुरुमा त अब भिजिट भिसामै आउनु भनेर नि भन्नुभयो, अनि म त त्यसमा पनि अग्री गरेको थिइनँ, किनभने अब इन्सिक्योर हुन्छ नि त होइन, कम्पनीकै भिजा भयो भने मात्रै आउँछु टाइपको थियो। अनि पछि चाहिँ अलि रस भयो, कम्पनीको भिजा लगाउन अलि टाइम लाग्छ, भिजिटमै गरौँ हामी ग्यारेन्टी लिन्छु भनेर भन्नुभयो। अनि ल भनेर आयौँ। तर अब ठिकै छ, युबिओसीको पनि धेरै ठुलो हात छ।
अनि यत्तिका अब जुन कति 1.5 वर्ष काम गर्नुभयो त्यहाँ, अनि त्यसपछि त्यहाँबाट मुभ आउट हुनुको रिजन चाहिँ?
हजुर, अब मुभ आउट हुनुको रिजन चाहिँ कस्तो भन्दाखेरि एक त आफ्नो ग्रोथ पनि हेर्नु पर्यो हजुरको, कुनै पनि ठाउँमा अब जस्तै कि त आफ्नै कम्पनी हुनु पर्यो होइन, अब जता अपर्च्युनिटी राम्रो हुन्छ, जता नयाँ कामहरू सिकिन्छ त्यतातिरै लाग्नु पर्यो। अनि अर्को कुरा चाहिँ मुभ आउट हुने चाहिँ त्यस्तो केही नै विचार थिएन मेरो खासै। तर I got एउटा इन्टरभ्यूको लागि कल पाएँ मैले। अनि त्यसपछि इन्टरभ्यूमा यत्तिकै ऱ्यान्डमली जस्ट कस्तो हुँदो रहेछ हेरौँ न, लाइक एक्सपिरियन्स गरौँ न त, किनभने अब फर्मल्ली त्यसरी इन्टरभ्यू पनि दिएको छैन नि त दुबईमा भनेर जाऊँ भनेर म गएँ। अनि जाँदाखेरि चाहिँ कस्तो फिल भयो भन्दाखेरि त्यहाँ कुरा गरेँ, कहाँ काम गर्थ्यौ भनेर सोध्नुभयो होइन। अनि मैले यसरी बर्दुबईमा, किनभने म बर्दुबईमा काम गरुन्जेल चाहिँ मलाई कहिले पनि अब थाहा छैन नि त, किनभने म त्यही एउटै ठाउँमा मात्रै काम गरेँ। अनि अब मरिनातिरको मान्छेहरूले कसरी हेर्छ हामीलाई भन्ने कहिले पनि थाहा भएन। त्यो एटिट्युड आउँथ्यो क्लबमा, कति मान्छेहरूले सुनाउँथ्यो म मरिनाबाट हो यस्तो त्यस्तो भनेर। अनि हामीलाई चाहिँ हुन्छ नि, हामी चाहिँ ह्या भनेर डिल गरिदिन्थ्यौँ कि। अनि गएँ इन्टरभ्यू दिन, अनि सायद एकजना म्यानेजर हुनुहुन्थ्यो, एकजना जिएम हुनुहुन्थ्यो कि अब अलिकति हायर पोजिसनकै मान्छे हुनुहुन्थ्यो। अनि कताबाट भन्नुभयो, हामी यसरी तिनजना बसेर टेबल टक गरिरहेको थियौँ। अनि बर्दुबई भन्नु बित्तिकै जस्ट उहाँले कन्भर्सेसन ऱ्याप गरेर उठेर जानुभयो क्या।
ओके।
अनि अर्को म्यानेजर मात्रै बस्नुभयो। अनि उहाँले चाहिँ मलाई अलिक सम्झाउनु भयो कि अब बर्दुबईमा चाहिँ अलिकति यस्तो राम्रो ठान्दैन, जुन अब हाम्रो मरिना लाइनतिर आउँदाखेरि अलिकति 5 स्टार प्रपर्टीतिर आउँदाखेरि चाहिँ भन्नुभयो।
ओके।
अनि मलाई कस्तो फिल भयो भने होइन ल त्यहाँबाट चाहिँ मुभ हुनुपर्ने रहेछ है, अब चाहिँ म चाहिँ यो ठाउँमा चाहिँ काम गर्छु नै भन्ने जस्तो पनि भयो कि। किन भन्दाखेरि भोलि पोर्टफोलियो पनि त क्रिएट त गर्नु पऱ्यो नि त हजुरको, जहिले नै अब म अब सधैँ त्यहीँ मात्रै काम गरेर पनि हुँदैन भनेर। अनि ल म चाहिँ अब गर्छु भनेर उताबाट अप्रुभल आउनु बित्तिकै मैले चाहिँ ल हुन्छ म छोड्छु भनेर यता राम्रै टर्म्स एन्ड कन्डिसनमा रिजाइन गरेर मैले अन्तै राम्रो ठाउँमा राम्रो अपर्च्युनिटी पाएँ भनेरै छोडेँ। उता सरहरूले पनि सुरुमा चाहिँ अलिकति चित्त पनि दुख्यो, रोक्नु भएन भनेर।
ए अँ।
अनि पछि चाहिँ अब उहाँहरूले पनि राम्रै कुरा गर्नुभयो, अब ग्रोथ भएकै राम्रो हो होइन, जता राम्रो हुन्छ आफ्नो लागि त्यतै हेर भन्ने जस्तो कुरा गर्नुभयो। सो राम्रै टर्ममै त्यहाँ क्लोज गरेर लास्ट डेट राखेर अनि निस्केँ।
अहिले यता सुरु गर्नुभयो कति भयो?
यता सुरु गरेको अहिले अप्रिल मार्च भनेपछि लगभग 2 मन्थ्स हुन लाग्यो।
कस्तो छ, के चेन्जेस पाउनुभयो त?
चेन्जेस त धेरै छ, दिन रातकै फरक छ नि चेन्ज त।
हजुरको त्यहाँ मलाई फर्स्टमा सोद्धाखेरि चाहिँ अब डेमा यस्तो गर्मी हुन्छ, त्यहाँ फेरि आउटडोर हो अहिले मैले गरिरहेको चाहिँ।
ए अँ अँ
अनि अब यस्तो फरक हुन्छ, गर्न सक्छौ भनेर पहिल्यै सोध्नु भएको थियो, किनभने डेको टाइम हो, अलमोस्ट 50 डिग्रीसम्म टेम्परेचर पुग्छ, 100% ह्युमिडिटी हुन्छ। अब मलाई थाहै छैन क्या दाइ कस्तो हुन्छ भनेर, मैले त्यो दिन देखेकै छैन कि, किनभने म त सधैँ नाइट मात्रै गरेँ। अनि नाइट मात्रै गरेपछि अब I don't know, अब त्यो डे त्यो मैले फिलै गरेकै छैन कि कतिको गर्मी हुन्छ, कस्तो ह्युमिड हुन्छ भनेर मैले
भनेपछि अहिले हामी अप्रिलमा छौँ है।
हजुर,
अप्रिल आज 16 है, मे, जुन, जुलाई, अगस्त।
अझ 4 महिना त बाँकी नै छ। हजुरको अप्रिलको लास्ट विकबाट गर्मी बढ्न थालिसक्यो। अनि सुरुमा हुन्छ भने होइन, यो अप्रिलको लास्ट विकबाट चाहिँ भनेको, यो प्रिभियस विकबाट चाहिँ अलिकति गर्मी बढ्न थालेको छ।
अप्रिलको होइन, मार्चको। ओके ओके, लास्ट।
अनि त्यो टाइममा थाहा थिएन अब कस्तो हुन्छ भनेर, अब कति मान्छेले गरिरहेछ होइन, अब म नि गर्न सकिहाल्छु नि भनेर, अँ सक्छु भनेर भने। अनि अहिले त गर्मी त किनभने म चाहिँ काठमाडौँबाट भएँ नि त, अनि मैले अब हाम्रो काठमाडौँमा त एकदमै फेभरेबलै छ नि त वेदर त, त्यस्तो धेरै गर्मी नै छैन, त्यस्तो जाडो नै छैन। अनि यो लेभलको गर्मीमा अब हामी हुर्केकै भएन नि त, अनि त्यही भएर नि अनि गर्मी भयो। तर कस्तो छ भन्दाखेरि एउटा आफूले आफूलाई मोटिभेट गर्नलाई चाहिँ मेरो वरिपरि अलिकति जस्तै अब सपोज फर इक्जाम्पल 20 जना स्टाफ छ त्यहाँ भने 20 जनामा 10 जना चाहिँ नयाँ छन् कि, जो चाहिँ म जस्तै भर्खर रिसेन्टली जोइन भएको, 2 महिना मात्रै भएको, 1 महिना मात्रै भएकोहरू छ होइन। अनि सँगसँगै मोटिभेट हुन्छ नि त, मैले मात्रै होइन गर्मी सहने, ल अन्त मिलेर है, अब मलाई गाह्रो भएछ भने मैले नयाँलाई भन्यो भने उसले नि बुझ्छ नि त, उसले नि किन उसको नि फर्स्ट टाइम हो नि त। तर त्यही मैले पुरानोलाई भन्यो भने यो त केही होइन, अझै गर्मी आउनै बाँकी छ भन्ने जस्तो हुन्छ क्या, अनि डिमोटिभेट हुन्छ कि ओहो अझै योभन्दा पनि भनेर। अनि नयाँलाई भन्यो भने चाहिँ उसले नि अब ल सँगै मिलेर सहनुपर्छ, हामी हेरौँ न सँगै ट्याकल गरौँ भन्ने जस्तो हुन्छ, अनि अलिक मोटिभेटेड हुन्छ।
बाँकी छ, गर्मी आउनु बाँकी छ।
चाहिँ बाँकी छ।
तर यस्तो मान्छेले त्यो जहाँ उपाय के अरे के भन्छ, जहाँ समस्या त्यहाँ उपाय भन्छ नि त। एउटा गर्छु भनेर आँट लिएर अगाडि बढिसकेपछि त्यो त्यो
हजुर, अब मेरो त घरबाट पनि फेरि अब के भन्छ धेरै गाह्रो भयो भने चाहिँ नगर, अब किनभने हेल्थ पनि ठुलो कुरा हो नि त। मलाई चाहिँ फेरि माइग्रेन छ कि, अनि टाउको दुख्छ, अनि गर्मीमा त फेरि तपाईँको एकदम ट्रिगर गर्छ।
ए
अनि त्यसमाथि अब आउनलाई पनि 1.5 घन्टा ट्राभल गर्नुपर्छ। आज मलाई टाउको दुखेर गाह्रो भयो भने पनि अब मलाई 1.5 घन्टा त लाग्छ घर पुग्नलाई नै।
बिस्तारै बिस्तारै अब म के अरे अलिक नियर बाई प्लेसेसमा सिफ्ट हुने हो नि, मेबी यो वर्षा हाइटतिर अथवा अलवर्षातिर अथवा चाहिँ
अब हेर्दैछु, वर्षातिरै हेर्दैछु, ठ्याक्कै थाहा पाइदिइहाल्नु।
त्यो एरिया मरिनामै त अलिक एक्सपेन्सिभ हुन्छ, अब वर्षातिर भएदेखि चाहिँ अलिकति।
वर्षातिरै हजुर, किनभने हजुरको अहिले चाहिँ अलिकति हेक्टिक कस्तो भयो भन्दाखेरि 10 घन्टा ड्युटी, 1.5 घन्टा आउनलाई 1.5 घन्टा जानलाई भन्दाखेरि हजुरको लगभग 13 घन्टा अकुपाई भइरहेछ क्या त्यो ठाउँमा। अनि हुन त डे मात्रै हो त्यहाँ, म्याक्सिमम् राति 10 बजेसम्म हुन्छ, त्यो नि क्लोजिङ गर्दाखेरि मात्रै हो, नत्र चाहिँ 10 बजेभन्दा उता खुल्दै खुल्दैन।
ए
हाम्रो 8 बजे नै रेस्टुरेन्ट बन्द हुन्छ कि त्यहाँ चाहिँ, किनभने पुल एन्ड बिच क्लब हो त्यो चाहिँ, अनि फरेनरहरू नै मात्रै आउँछ, मोस्टली होटेल गेस्टहरू नै मात्रै हुन्छ। अनि त्यो भएको भएर चाहिँ इजी छ। अनि त्यही राति अलि ट्राभल गर्दा मेट्रोहरूको प्रब्लम यताउति हो। अब बिस्तारै यता सिफ्ट हुने प्लानमा छु।
सिफ्ट हुनुहोस्, बढी के भन्छ त्यो स्ट्रेस नलिनुहोस्।
स्ट्रेस त छैन, यस्तो रहेछ हजुरको काम गर्नलाई चाहिँ मैले देखेको आफूले आफू रमाउने हो कि, काम गर्ने ठाउँ कहीँ पनि रमाइलो हुँदैन। त्यो ठाउँलाई रमाइलो कसरी बनाउने आफूमा भर पर्छ। अब हजुरको क्लब SK7कै कुरा गऱ्यो भने कति मान्छेहरूलाई त्यहाँ काम गर्न मन हुँदैन होइन, तर अब हामी पनि कुनै टाइममा स्ट्रेस्ड हुन्छौँ, अब हे यस्तो ठाउँमा काम गर्ने जति गरे पनि नहुने, जुनै पनि ठाउँमा हुन्छ क्या। लाइक मैले त्यहाँ मात्रै भन्नु खोजेको होइन, अब मैले कति ठाउँमा काम गर्दै आएँ हरेक ठाउँमा, तर मेरो अब एउटा सर्कल छ, फ्रेन्ड सर्कल छ, जोसँग चाहिँ म अलिकति रमाइलो गर्न पाउँछु भने त्यो काममै पनि मैले रमाएँ भने मात्रै त्यो काम रमाइलो हुन्छ क्या, नत्र त कुनै पनि काम रमाइलो हुँदैन, सबै स्ट्रेसफुलै हुन्छ। अब यता पनि साथीहरू छ होइन, नयाँ ठाउँमा पनि साथीहरू छ, अब पुरानो क्लबको पनि साथीहरू छ, उनीहरूसँग नि कुरा भइरहेको हुन्छ।
त्यो चाहिँ
अनि ए त्यस्तो हुन्छ अहिले त यहाँ यस्तो हुन्छ भनेर कुरा हुन्छ। नयाँ ठाउँमा पनि साथीहरू छ, अब आफूले नै इन्जोय गर्ने हो नि त, आफूले नै कसरी त्यो ठाउँलाई चाहिँ रमाइलो बनाउने भनेर गर्ने हो, त्यही नै हो, हेक्टिक हुन्छ।
त्यो नेपालमा सुरुमा आउँदाखेरिको 4-5 जना साथीहरू थियो होइन, उहाँहरूसँग स्टिल कन्ट्याक्टमा हुनुहुन्छ हुनुहुन्न?
कन्ट्याक्टमै छौँ। अब एकजना बहिनी चाहिँ अलिक क्लोजै छ मसँग, नेपालबाट सँगै आएको। एकजना चाहिँ मेरो आफ्नै दिदी हो, सँगै आएको होइन।
ए ओके।
दिदी त अब काममै बिजी हुन्छ, किनभने हाम्रो ठ्याक्कै सिफ्टै उल्टो पर्छ कि, उहाँको नाइट ड्युटी हुन्छ, मेरो अहिले मर्निङ ड्युटी हुन्छ। म 10 बजे म दिउँसो काममा जाँदाखेरि उहाँ सुतिरहनु हुन्छ, म बेलुका आउँदाखेरि उहाँ काममा हुन्छ, उहाँ आउँदाखेरि म सुतिसकेको हुन्छु। अनि अब दिदी बहिनी भयो भने अब हाम्रो त्यस्तो भेटघाटै हुँदैन, रेयरली हुन्छ। कुरा गर्नु पऱ्यो भने च्याट गरेर कुरा गर्नुपर्छ दिदी बहिनी पनि।
दिदीबहिनी भनेको आफ्नै?
हजुर, गर्ने सँगै आएको हामी नेपालबाट। अर्को एकजना बहिनी छ, बहिनी चाहिँ मिल्छ, अब भिडियो कलमै कुरा गरिरहेको हुन्छ। उहाँ पनि चिन्नुहुन्छ होला हजुरहरूले, क्लबमा जानुहुन्छ भने, क्लब एसके सेभेनमा जानुहुन्छ भने सल्लाहसँग हिँड्ने बहिनी भन्यो भने ए यही हो भनेर चिनिन्छ। अनि अर्को बहिनी पनि त्यही क्लबमै काम गर्दै हुनुहुन्छ अहिले। एकजनाले चाहिँ छोडिसक्नु भयो, यसो हाई हेलो चाहिँ भइरहेको हुन्छ, ऊ अहिले अन्त्य गर्छ।
यो भयो दुबईको एक्सपिरियन्स।
हजुर
अब ब्याक टु नेपाल है त।
हजुर
काठमाडौँमा घर
हजुर
भनेपछि स्कुलिङहरू सबै काठमाडौँमा नै?
हजुर, काठमाडौँमा नै।
कुन ठाउँमा?
स्कुल मेरो सिद्धार्थ वनस्थली इन्स्टिच्युट, स्कुलिङ त्यहीँ गरेको।
घर चाहिँ?
घर मेरो सोह्रखुट्टे बालाजु।
ओके, मेरो सामा खुसी।
अनि उताकै हो। ए हजुरको सामाखुसी। ए हामी छिमेकी छिमेकी परेछौँ। म वनस्थली स्कुल पढेको 1 देखि 10 सम्म, एसएलसी नै वनस्थलीबाटै दिएको हो। अनि त्यसपछि मैले +2 चाहिँ एनसिसिएसमा गरेँ पक्नाजोलमा, अनि ब्याचलर्स फेरि वनस्थलीमै गरेँ।
किन त्यो यताउता स्विच चाहिँ?
यस्तो भएको हजुरको स्कुलिङ गऱ्यौँ वनस्थलीमा, अनि स्कुल पढेपछि एसएलसी दिइसकेपछिको फेज भनेको चाहिँ अब एउटा टिनेजलाई चाहिँ एकदमै बिग्रिने टाइम हुन्छ अरे कि,
चिल पाराकोमा जानु मन लागेको?
होइन बिग्रिने टाइम हुन्छ अरे भनेर चाहिँ नबिग्रियोस् भनेर चाहिँ एनसिसिएस कलेजमा चाहिँ राखिदिएको।
ए ओके।
किनभने एनसिसिएस कलेज चाहिँ त्यो टाइम अहिले पनि स्ट्रिक्ट नै छ होला, एकदम स्ट्रिक्ट छ एनसिसिएसमा चाहिँ। हजुरको लाइक फुल फोकस स्टडीमा मात्रै हुन्छ क्या, यसो आउटिङ यताउति दायाँ बायाँ केही पनि हुँदैन। हजुरको कलेजमा मात्रै 14 जना डिआई हुन्छ क्या, हामी बिहान कलेज पढ्दाखेरि मात्रै एउटा फ्लोरमा 2 जना डिआई हुन्छ। अनि स्ट्रिक्ट थियो, तर कस्तो भयो भन्दाखेरि त्यो जुन हजुरको +2 पढ्दाखेरि चाहिँ बिग्रिने एज हुन्छ, त्यो टाइम नै कन्ट्रोल भयो भने चाहिँ पछिलाई चाहिँ सजिलो हुन्छ भन्ने एउटा सोचले एकजना दाइले चाहिँ सजेस्ट गर्नुभएको एनसिसिएस पढ्दा राम्रो भनेर। अनि कस्तो भयो भन्दाखेरि मेरो चाहिँ म एनसिसिएस पढ्ने भने, म पढेपछि मेरो साथी पनि पढ्ने भन्यो, ऊ पढेपछि उसँग अर्को मिल्ने साथी पनि पढ्ने भनेर हाम्रो एउटा सर्कलै भनौँ न, 5-7 जना नै हामी एनसिसिएसै जोइन भयौँ कि। अनि त्यहीँ पढेँ। अनि +2 त्यहाँ गरेपछि चाहिँ खास चाहिँ मेरो बिआइएम गर्ने भन्ने चाहिँ प्लान थियो, किनभने म चाहिँ म्यानेजमेन्ट लिएर पढेको। अनि अब IT गर्नलाई साइन्स लिनुपर्ने, त्यति माथि पनि नजाउँ भनेर म्यानेजमेन्टै लिएर पढेको। तर केही कारणवश अलिकति फाइनेन्सियल प्रब्लमले गर्दाखेरि चाहिँ अब बिआइएम गर्न सकिएन, बिबिएसै गर भनेर भन्नुभयो घरबाट चाहिँ। हामी बिआइएम गराउन सक्दैनौँ, अनि त्यसमाथि अब आफै जब गर्दै नै पढ, एटलिस्ट केही ग्रेजुएट भए पनि डिग्री त हुन्छ भनेर बिबिएसै गर भन्नुभयो। अनि एकदम डिमोटिभेटेड भयो त्यो टाइममा चाहिँ, किनभने अब आफूले चाहेको कुरा पढ्न पाइनँ, मैले अब +2मा त्यत्रो सब्जेक्ट लिएर पढेको त के काम लाग्यो र भन्ने जस्तो भयो नि त। अनि म त गर्दै नगर्ने, म ब्याचलर चाहिँ नगर्ने, म +2मै छोडिदिन्छु भन्ने जस्तो भयो। अनि मम्मीले फकाउनु भयो, म लिटरली रुँदै एडमिसन गर्नु गएको कि ब्याचलर्सको लागि कि, किनभने मलाई त्यो बिबिएस गर्नु नै थिएन। अनि गएँ, अनि अब कहाँ पढ्ने त भन्ने भयो नि त, किनभने अब खास चाहिँ मेरो एनसिसिएसमै पढेर एनसिसिएसमै बिआइएम गर्ने भन्ने प्लान थियो। अनि अब मेरो लैलैमा लागेर मेरो साथीभाइहरूले नै सँगै एडमिट गरेर उनीहरू अब बिबिए गऱ्यो, कसैले सिए पढ्यो होइन, अब राम्रै उसमा गयो। अब मैले पनि त्यही चाहेको थिएँ, तर अब मलाई चाहिँ अब हामी चाहिँ त्यो अफोर्ड गर्न सक्दैनौँ बिआइएम गर्नलाई, अहिले घरमा अलिकति प्रब्लम परिरहेको छ, बिबिएसै गर, जे भए पनि डिग्री नै चाहिने त हो नि, तिमीले गर्न सक्छौ भन्ने जस्तो भयो। अनि डिमोटिभेटेड भयो, पढ्नै छोडिदिएँ होइन, म त म ब्याचलर्स गर्दै गर्दिनँ भने। अनि मम्मीले फकाउनु भयो त्यसपछि, एटलिस्ट एउटा डिग्री भए पनि भोलि त काममा त चाहिन्छ, एक्सपिरियन्स मात्रैले पनि हुँदैन एक लेभलमा त भनेर के गर्ने भन्दा ल वनस्थली पढेको, ल वनस्थलीमै गएर एडमिसन गर्छु त्यसो भए भनेर वनस्थलीमै ब्याचलर जोइन गरेँ। अनि त्यहीँबाटै गरेँ।
त्यहाँ चाहिँ बिबिएस होइन?
बिबिएस।
बिबिएस गर्नुभयो।
हजुर, बिबिएस।
त्यस पछाडि मास्टर्स चाहिँ गर्नु भएन?
मास्टर्ससम्म पुग्न नि त्यस्तो नै भएन। पछि फेरि मैले ब्याचलर चाहिँ जोइन गरेँ फेरि लकडाउन पछि। हजुरको लकडाउनमा चाहिँ कस्तो भयो भन्दाखेरि म काम गर्नतिर लागेँ नि त। किन भन्दाखेरि +2 दिने बित्तिकै मैले जब स्टार्ट गरेँ। ब्याचलर्स फर्स्ट इयर जोइन गर्दा गर्दै मैले यता महाराजगञ्जमा चाहिँ कन्सल्टेन्सी थियो हाम्रो युएस एम्बेसीको अपोजिटमा, अनि त्यो कन्सल्टेन्सीमा काम गरेँ। सुरुमा राम्रो भइरहेको थियो त्यहाँ पनि। स्टार्टिङ भनेको I think त्यो टाइममा मैले 4500 Nepali first salary 4500 5000 त्यस्तै कमाउँथेँ। अनि त्यसपछि एज अ त्यहाँ त फर्म भर्ने मात्रै हो युएस भिजाको लागि भनेर अपोइन्ट गरेको थियो। अनि पछि चाहिँ ल राम्रो गर्दो रहेछ भनेर फ्रन्टमा राखिदिनु भयो। अनि भिजा काउन्सिलिङ, टुरिस्ट भिजाको लागि, युएसको लागि भिजिट भिसाको लागि काउन्सिलिङ गर्ने, डकुमेन्टेसनहरू बनाउने, भ्यालुएसनहरू यताउति सजेस्ट गर्ने होइन। अनि त्यो अनुसारले काम भयो, राम्रै गइरहेको थियो। लाइक अब इम्प्रुभमेन्ट पनि भइरहेको थियो, स्यालेरी इन्क्रिमेन्ट पनि भइरहेको थियो होइन। अनि कस्तो भयो भन्दाखेरि अब काममै फोकस भयो नि त। अनि ब्याचलर्स पढ्दा पनि हजुरको 9 बजे अब म त्यहाँ काममा पुग्नुपर्छ भने चाहिँ अब मिडलमा नै अब टिचरलाई भनेर लास्टको दुइटा पिरियड स्किप गरेर अब काममा जाने होइन। अनि त्यसपछि अनि ड्युटी गऱ्यो, बेलुका 5 बजे 6 बजे छुट्टी हुन्थ्यो, अनि घर गयो, त्यस्तै चलिरहेको थियो। अनि बिचमा युएस एम्बेसीले डकुमेन्टेसन चाहिँदैन भनेर अनाउन्स गर्नुभयो त्यसपछि।
ए अँ।
अनि बिचमा भ्यालुएसनहरू केही पनि परेन, अब जे छ ओरिजिनल डकुमेन्ट्स मात्रै लिएर जाने, पूर्जा मात्रै लाने बरु भनेर सबै क्यान्सल गरिदियो। त्यसपछि अब कम्पनीको इन्कमै अब त्यही अनुसारको हुने भयो, नत्र त अब एकचोटि हजुरले भिजा ट्राई गर्यो, रिजेक्ट हानिदियो, फेरि अब अर्को डकुमेन्ट बनाऊ, 6 महिनापछि अप्लाई गर्दा 6 महिनापछि भ्यालिड हुँदैन भन्यो, त्यस्तो हुन्थ्यो। अनि त्यसपछि अनि त्यहाँ अलिकति डाउन हुँदै गयो। अनि अब के गर्ने त, मुभ पनि हुनु पऱ्यो भनेर अनि job.com, क्रिबानी job.com or something केमा चाहिँ एउटा जबको लागि आयो, स्पामा काम गर्ने भनेर।
म हजुरको यो अर्को स्टोरी कन्टिन्यू भन्दा एक ब्रेक गर्छु ल। हजुरको जुन त्यो ब्याचलर गर्ने बेलामा घरको अलिकति फाइनेन्स मम ड्याडीलाई चाहिँ सक्दिनँ अहिले खर्च गर्नु भनेर भन्नुभयो, त्यो के फ्यामिलीको जुन फाइनेन्सियल कन्डिसन नै लो थियो कि अथवा चाहिँ त्यो बेलामा केही प्रब्लम्स आएर चाहिँ?
हजुर, यस्तो हजुरको अब त्यस्तो फ्यामिली कन्डिसन नै लो भन्दा नि हाम्रो चाहिँ मेरो ड्याडीको दुइटा फ्यामिली, त्यो भएको भएर हामी चाहिँ पहिल्यैदेखि अलि बाहिरै बसिरहेको भयो, मम्मी म चाहिँ छुट्टै बसिरहेको थियौँ।
ए अँ।
अनि बिचमा चाहिँ अब अलिकति हजुरआमाहरूसँग बस्दाखेरि चाहिँ अब दाजुभाइको चाहिँ अब भागभन्डा गर्ने भन्ने कुरा पनि भयो। अनि हाम्रो बाइपासमा घर थियो, अनि हजुरको भूकम्पपछि घर पनि भत्कियो, अनि अर्को चमतीमा थियो, त्यहीँ नै जग्गा थियो, त्यहीँ नै बनाएर अब माबालाई त बस्ने ठाउँ त गराइदिनु पऱ्यो भनेर त्यहीँ गऱ्यौँ। अनि त्यसपछि अलिकति अब त्यही त हो नि, दाजुभाइमा अलिकति भागभन्डा गर्नु पऱ्यो यताउति भन्ने कुरामै अब त्यो प्रोसेसिङ चलिरहेको थियो क्या, कोसँग बस्ने, कसले राख्ने, अब पैसा दिएर राख्ने कि अरूले लिने कि, अब त्यस्तै हुन्छ नि हजुरको घरको त्यस्तै सिचुएसन चलिरहेको हुँदाखेरि चाहिँ अब त्यो स्टेबल नै थिएन कि। अनि फेरि हाम्रो चाहिँ कस्तो भन्दाखेरि घरमा चाहिँ अब मेन कमाउने भनेको मेरो हजुरबा हुनुहुन्थ्यो क्या, किनभने अब ड्याडीहरूलाई चाहिँ पहिल्यैदेखि नै अब हजुरआमाहरूले धेरै माया गरेर पुलपुलाएर राखेर मेरो छोरालाई गाह्रो हुन्छ यस्तो काम गऱ्यो भने होइन भन्ने भएको भएर चाहिँ अनि त्यस्तो थियो। अनि अब फ्यामिलीमा नि कस्तो भन्दाखेरि दुइटा फ्यामिली भएको हिसाबले मेरो हामी 6जना नातिनी थियौँ क्या, मेरो अङ्कल काकाको र ड्याडीको तर्फबाट चाहिँ इन्क्लुडिङ मी हामी 6जना नातिनीहरू थियौँ कि, छौँ भनौँ न, त्यो त के भन्ने छौँ।
ओके।
अनि त्यो भएर चाहिँ अब सबैजनाले चाहिँ एकजना अब जुन हाम्रो हजुरबाले नै हेर्नुभएको हो भनौँ न। अनि भूकम्पपछि चाहिँ अलिकति अब क्राइसिस पनि भयो, अनि त्यसपछि अलिकति अब यो भागभन्डा गर्ने यताउति कुराहरू एकै टाइममा परेको थियो कि त्यो टाइममा। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो होल्ड पनि किन गर्ने होइन, बरु ब्याचलर चाहिँ गर्दै गर, आफै जब गर, अरूमा किन डिपेन्डेन्ट हुने, तिमी आफै काम गर्दै गर भन्ने जस्तो कुरा गर्नुभयो मम्मीले। अब किनभने हामी पहिल्यैदेखि बाहिरै बसिरहेको, अब मेरो तिमी तिम्रो म बाहेक को छ र, होइन। अब हामी आफै नै उ गर्नुपर्छ, भर नपरौँ अरूको, उनीहरूले गरिदिन्छ गरिदिँदैन थाहा हुँदैन, हामी आफै गरौँ भन्ने भएको भएर चाहिँ अब मम्मीले नै फकाएर, मेरो मम्मी चाहिँ फेरि मेरो साथी जस्तै हो कि, सबै कुरा मम्मीसँगै सेयर हुने, सबै कुरा हुन्छ हामी बिचमा। क्लब जानु पऱ्यो मम्मीलाई भन्ने, ल म जाँदैछु है भनेर, अनि आमाले त्यही अनुसारले हुन्छ नि, यस्तो नाइ नास्ति यो त्यो छैन, एकदम फ्री हुनुहुन्छ साथीहरू जस्तै। कतै साथीहरूसँग जाने भन्यो भने नि मम्मीले नै अनि ल घरमै बोला नि त म बनाइदिन्छु हुन्छ नि, त्यस्तो हुन्छ। अनि त्यो मम्मीले फकाउनु भयो, अनि त्यही अनुसारले ल हुन्छ नि त भनेर माने, अलिकति ज्ञानी छोरी भयो भनेर।
ए, अहिले चाहिँ कति ज्ञानी हुनुहुन्छ तपाईँ?
अहिले पनि ज्ञानी नै छु छन त, तर कस्तो भन्दाखेरि अब त्यो टाइममा चाहिँ आफूले नै स्ट्रगल गरेरै अब एउटा बुवापछि त घरमा हेर्ने मैले नै भएँ नि त मेरो फ्यामिली चाहिँ। अनि पहिल्यैदेखि नै जब गर्न थालेँ, अनि आफूले सक्दो आफ्नो तर्फबाट नै कन्ट्रिब्युट गरेँ। अब एक टाइममा कस्तो हुन्थ्यो भन्दाखेरि ओहो ल 5000 छ, अब 2000 तल बढाइदियो भने पनि अब हुन्छ नि यो गर्नु पुग्छ भन्ने जस्तो हुन्थ्यो त्यो टाइममा चाहिँ, यति गर्नु पुग्छ आमा छोरीलाई त पुगिहाल्छ नि भन्ने जस्तो। त्यसपछि 10,000 भयो भने त यस्तो गर्नु पुग्छ भन्ने भयो, त्यसरी नै इन्क्रिमेन्ट हुँदै गयो होइन। अनि अहिले पनि ज्ञानी नै छ। अहिले नै अब दिनकै कुरा हुन्छ मम्मीसँग त, अरू कोहीसँग बोले नि नबोले नि आमासँग बोल्नै पऱ्यो, मम्मीको फोन आएछ भने उठाउनै पऱ्यो। अब एकचोटि केही केही कारणले फोन उठेन भने नि फेरि अब मम्मीलाई उता अब ल अब के के न भयो भन्ने जस्तो हुन्छ। त्यो आत्तिन्छ भनेर पनि जे जस्तो परे पनि फोन उठाएर बरु बिजी नै छ भने ल म बिजी छु पछि कुरा गर्छु भन्नुभयो भने अनुहार देखाउनु पऱ्यो। कुरा चाहिँ दिनकै हुन्छ। अनि साथी जस्तै हुनुहुन्छ मम्मी चाहिँ, साथी नै हो भनौँ न। मेरो साथीहरू पनि एकदमै मम्मीसँग कम्फोर्टेबल क्या, साथीहरू आयो भने पनि मम्मीसँगै जोइन भइदिनुहुन्छ क्या।
साथी नै।
अब यसो अब कहिलेकाहीँ नेपालमा त त्यस्तै त हो नि, ग्यादर गरेँ ल आज ल नामा नेवारी खाना खान जाउँ न अथवा सस जाउँ न भनेर प्लान गरेछ भने मैले घरमा भन्छु नि त, हामी साथी साथी यता जाने प्लान गरेछु भने नि, पर्दैन त्यहाँ गएर किन पैसा खर्च गर्ने, त्यति पैसा मलाई के खाने भन् म बनाइदिन्छु। अनि त्यसपछि घरमै रेडी हो। अनि
मम्मीलाई पनि कहिलेकाहीँ त्यो हुन्छ नि त, अब रमाइलो गर्न मन लाग्ने होला, अनि त्यो फेरि अब एक्लै कता जाने बाहिर होइन, बरु
होइन त गर्नुहुन्छ एकदम रमाइलो त दिदी बहिनीसँग त उहाँहरूको त महिनै पछि घुमघाम हुन्छ।
चिलमै हो।
अस्ति भर्खर पनि अप्पर मुस्ताङ घुमेर आउनुभयो, 2-4 दिन मात्र भयो क्यारे घर फर्किनु भएको।
ए ए ए ए
अनि तर कस्तो भन्दाखेरि घरमा नै अब जस्तै हामी बाहिर जान्छौँ, ड्रिङ्क गर्छौँ, अनि छ्याङ खाने, अब नेवारहरूको त त्यस्तै त हो नि होइन, नेवारी खाजा खाने भने ल किन गर्नु पऱ्यो होइन, बाहिर गएर 1000 खर्च गर्ने भन्दा मलाई 500 दे, 500को के के लिएर आउने किनेर लिएर आइज म बनाइदिन्छु, साथीहरू बोलाऊ, अनि टक्क खानेकुरा सबै रेडी, ड्याडीलाई भन छ्याङ लिएर आऊ, अनि त्यसपछि अनि घरमै रमाइलो गर। अनि साथीहरू पनि कम्फोर्टेबल छ, किनभने मेरो मम ड्याडी दुवैजना कम्फोर्टेबल हुनुहुन्छ क्या, त्यो अरूहरूको जस्तो घरमा ए ल ड्याडी आयो डराउने यो त्यो छैन, चिलमा हो। त्यसपछि सँगै बसिदिनुहुन्छ, सँगै खाइदिनुहुन्छ चेज गरेर, अनि साथीहरूलाई पनि रमाइलो लाग्छ नि, अर्को पालिदेखि केही गेट टुगेदर गऱ्यो भने ल यसको घरमा गर्ने है भन्ने जस्तो हुन्छ।
स्टिल अहिले पनि त्यस्तै खालको माहौल छ।
अहिले नि अब त्यही नेपाल आयो भने मम्मी त्यही भन्नुहुन्छ, एक महिना मात्रै छुट्टी लिएर त पुग्दैन, किनभने अब बाई गड्स ग्रेस भनौँ फ्रेन्ड सर्कल चाहिँ मैले राम्रै पाएको छु अहिलेसम्म। साथीहरू मेरो लाइक डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट काममा चाहिँ अब कति मान्छेहरू भन्छ अब साथीहरूले धोका दिन्छ, अब दिनेहरू पनि छन् होइन, सयमा दिने छन्, तर अब त्यो दिनेले त दिएर गइसक्यो, अब उनीहरूलाई त के मनमा राखिरहनु त, जसले राम्रो गरेछ उनीहरू त सधैँ रहिरहन्छ नि त। अनि साथीहरू पनि सबै मिल्ने छ, अब त्यो गएपछि को कोलाई टाइम दिने त होइन, हजुरको सबैतिर त भ्याउनु पऱ्यो, अनि टाइम पुग्दैन, बरु अलि दिनको लागि आउने हो भने नआइज भन्नुहुन्छ कि, किनभने सर्कल पनि मिल्दैन नि त। अब स्कुलको एउटा छुट्टै हुन्छ, कलेजको छुट्टै हुन्छ। अब कामै मैले हजुरको नेपालमा हुँदाखेरि 3-4 ठाउँमा कामै गरेँ, सबैतिरको फ्रेन्ड सर्कल छुट्टै छुट्टै हुन्छ। अनि त्यही भएको भएर चाहिँ अब सबैलाई अलिकति टाइम दिनु नि गाह्रो हुन्छ।
कहिले जाने प्लान छ?
अब यस्तो प्लान नै भनेर चाहिँ थिएन, तर अहिले चाहिँ अचानक अब यता नयाँ कामबाट चाहिँ भेकेसन लिनुपर्छ, यो इयरको चाहिँ अक्टोबरबाट चाहिँ दिन मिल्दैन, बिजी हुन्छ। अनि यो 2025को चाहिँ अब अक्टोबरभन्दा अगाडि नै लिनुपर्छ भन्ने कुरा आयो। अनि मेरो त 6 महिना कटेको छैन, अनि 6 महिना नकटेपछि मैले लिनु मिल्छ त भन्दाखेरि मिल्छ भन्नुभयो क्या म्यानेजरले। अनि अब जुनमा दिएको छ भेकेसन, अब हेरौँ।
कति समय?
मेरो 35 डेजको छ छुट्टी चाहिँ, अब हेरौँ के हुन्छ, नेपालै जान्छु कि अब यतैतिर यसो दुबईको वरिपरि नै राम्रो राम्रो घुम्ने ठाउँ छ अरे भन्थ्यो, अब त्यहीँ घुमाउँ कि नेपाल जाउँ कि अब सोच्दैछु।
होइन, जानुपर्छ नेपाल, फर्स्ट टाइम हो भनेदेखि जानुपर्छ, किनभने घरतिर पनि मम्मी बाबाले पनि एक्सपेक्ट गरिराख्नु भएको हुन्छ नि, कि त्यो गर्नु पऱ्यो के भनेदेखि चाहिँ उहाँलाई यहाँ लिएर आउनु पऱ्यो क्या।
फेरि मेरो मम्मीहरूलाई चाहिँ फेरि उहाँहरूलाई यहीँ ल्याउने भन्ने कुरा छ। फेरि अहिले मेरो अब बा चाहिँ बितिसक्नुभयो, हजुरबा चाहिँ, अनि हजुरआमा मात्रै हुनुहुन्छ। अनि अलिकति हजुरआमालाई एक्लै छोडेर आउनु पनि अलि मिल्दैन नि त अहिले। अनि अब कि त घरमा मम्मी एकजना हुनु पऱ्यो कि त ड्याडी हुनै पऱ्यो। अनि फेरि अब मम्मीले मात्रै बोलाउँ भने नि अब ड्याडी चित्त दुखाउँछन्, अब मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
होइन हो त्यो
अब ए उसको आमाले मात्रै भन्यो भने अब मम्मीले नबोलाइकन ड्याडीले मात्रै बोलाउँ भने नि भएन। रहर चाहिँ अब दुईजनालाई सँगै लिएर आएर घुमाउने इच्छा छ। अब हेरौँ कसरी मिल्छ, तर मोस्ट प्रोबेबली हेरौँ जान नि सक्छु म।
अघि बहिनीले भन्नुभयो नि के अरे आमाहरू चाहिँ दुईजना,
हजुर,
बहिनीपट्टि बहिनीको चाहिँ यता बहिनीपट्टिको आमापट्टिको चाहिँ कतिजना सन्तान, बहिनी मात्रै कि अरू पनि?
म मात्रै, मम्मी ड्याडीबाट चाहिँ म मात्रै भनौँ न।
ए अनि उतापट्टि अर्को आमापट्टि?
उताबाट दुईजना दिदी हुनुहुन्छ, एकजना चाहिँ युएसमा हुनुहुन्छ, अर्को दिदीको चाहिँ बिहे भइसक्यो क्या।
ए दाजुभाइहरू चाहिँ छैन?
दाजुभाइ पनि छ। अब मेरो त कम्प्लिकेटेड छ कि
कस्तो?
हुनुहुन्छ, दाइ नै हुनुहुन्छ, दिदी नै हुनुहुन्छ। मेरो दाइ पनि युएसमा हुनुहुन्छ, अनि एकजना दिदी चाहिँ मसँगै यता आउनुभएको।
ए अघि कुरा गर्नुभएको?
हजुर दिदी।
ए ए ए ए अघि त्यो के अरे दुईजना आमा भन्नुभयो नि, त्यो कसरी के बुवाको त्यो स्टोरी अलिकति जोड्न मिल्छ?
हजुर,
पोसिबल छ?
यस्तो हो हाम्रो, अब मलाई नै त्यस्तो डिटेलमा त थाहा छैन, म पाएको थिइनँ नि त त्यो बेला।
ओके
अब यसो मम्मीहरूले भन्नुभएको अनुसार चाहिँ अब पहिला चाहिँ अब मम्मी ड्याडी लभ परेको, अनि अब जस्तै अब हामी साई भयो ड्याडीको तर्फबाट, मम्मीहरू चाहिँ महर्जन हो मेरो।
ओके
अनि अब एउटै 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 लोकालिटीको हो कि, मामा घर र हाम्रो मेन घर चाहिँ सोह्रखुट्टेमा एकै ठाउँतिर हो। अनि अब त्यसरी हुँदैन, कास्ट पनि मिल्दैन होइन, त्यसरी बिहे गराउनु हुँदैन भनेर चाहिँ दुईजनाले छुटेर सेपरेट सेपरेट चाहिँ बिहे गराइदिएको अरे पहिला। अनि पछि चाहिँ अनि केही कारणवश फेरि मेरो मम्मीकोबाट पहिला हस्बेन्ड चाहिँ बित्नु भएपछि उताबाट मेरो दिदी र दाई हुनुहुन्छ।
ए
अनि त्यसपछि चाहिँ अनि यता फेरि आउँदाखेरि अब मम्मी ड्याडी फेरि भेटेर अनि त्यसपछि फेरि उहाँहरू सँगै हुनुभएको भन्ने त्यस्तो स्टोरी, लभ स्टोरी।
ए दिदी र दाइ अघि भन्नुभएको नै उहाँहरू भन्नुभएको?
हजुर हजुर हजुर।
ए ए ए
अनि त्यसपछि अनि अहिले चाहिँ अब सबैजना फ्यामिलीसँगै छौँ हामी। अनि अहिले अब हजुरबा हजुरआमाहरू पनि हामीसँगै बस्नुहुन्छ, अनि अङ्कलहरू हुनुहुन्छ, अङ्कलहरू चाहिँ छुटिसक्नुभयो मेरो काकाहरू, तर टर्म चाहिँ राम्रै छ भनौँ न। कतिपय फ्यामिली मेम्बर्सहरू चाहिँ सँगै हुँदा नमिले पनि छुटिसकेपछि चाहिँ मिल्दो रहेछ कि, हजुर, किनभने सँगै हुँदाखेरि चाहिँ अलिकति कलेस हुने, एउटै घरमा बस्दाखेरि हुन्छ नि। अब इभन अब काकी र मम्मीकै पनि देउरानी जेठानीहरूको बिचमा अलिकति अब तनावमय रिलेसन हुने, अनि पछि अब त्यही देउरानी जेठानी पनि अब आफू आफै भइसकेपछि चाहिँ अकेजनली भेटिन्छ, कहिलेकाहीँ भेटिँदाखेरि चाहिँ उहाँहरूको चाहिँ रिलेसन राम्रो हुँदो रहेछ क्या, बिल्डअप हुँदो रहेछ। त्यही एकै ठाउँमा बस्दाखेरि चाहिँ नमिल्दो रहेछ। त्यो चाहिँ अलिकति रियलाइज गरेँ मैले।
के अरे जुन अर्को आमापट्टि चाहिँ?
अर्को मम्मीपट्टि चाहिँ मैले त अब उहाँलाई त्यसरी देखेको पनि छैन अहिलेसम्म होइन, किनभने कहिले पनि हाम्रो भेटै भएन।
ए ओके।
अनि दिदीहरू चाहिँ पहिला सानो सानो हुँदाखेरि चाहिँ राम्रै मिल्नुहुन्थ्यो, पछि अब दिदीहरू पनि ठुलो ठुलो भइसकेपछि आफ्नै लाइफतिरै लाग्नुभयो होइन। अनि अहिले एकजना दिदी त +2 दिने बित्तिकै युएस जानुभएको के अरे, उहाँ आउनै भएको छैन सायद, उतै नै सेटल हुनुभयो। अनि अर्को दिदी नै हुनुहुन्छ, उहाँ पनि अहिले सायद कता बाहिर गएको भन्ने सुनेको छ। उहाँहरूसँग हाम्रो त्यस्तो राम्रो टर्म चाहिँ छैन, भनेको अब के गर्दै हुनुहुन्छ के छ नै त्यो कनेक्सनै छैन कि, त्यही भएर अब त्यस्तो आइडियै भएन।
ए ओके।
फेरि मेरो फेरि कहिले पनि कसलाई पनि के कस्तो भनेर सोध्ने बानी नै छैन, एउटा नराम्रो बानी भनौँ है। मान्छेहरूलाई चाहिँ अलिकति क्वेरी हुन्छ नि त, जस्तै अब हजुरले मलाई खाना खायो भनेर सोध्नुभयो भने नि मैले अँ खाएँ मात्रै हो क्या, मलाई त्यो रिटर्न क्वेसन नै गर्न आउँदैन क्या। इभन मैले हजुरलाई मेन्सन गरेँ नि अघि मेरो बेस्ट फ्रेन्ड, अब उसलाई मेरो बारेमा सबै कुरा थाहा छ होइन, अब मलाई थाहै हुँदैन कि अब ऊ कहाँ बस्छ, उसले के काम गर्छ नै थाहा छैन, म कहिले सोध्दै सोध्दिनँ कि।
त्यस्तो हुन्छ। अनि त्यो फ्यामिलीमा चाहिँ त्यस्तो उहाँहरू चाहिँ अहिले के गर्दै हुनुहुन्छ भन्ने चाहिँ त्यो चाहिँ थाहा छैन।
अब हुन त अब हाम्रो अलिकति सोचाइ त अलिकति फरक छ होइन, एउटा सौतिनी आमाहरू भनेर एउटा त्यो शब्द नै अलिकति कस्तो खालको लाग्छ नि त होइन।
हजुर हजुर हजुर।
तर पनि स्टिल अब बुवा त एउटै भएको हिसाबले आमा त आमा हो नि उहाँ पनि।
होइन, त्यस्तो त अब मैले चाहिँ कहिले नि अब त्यसरी फेसै गरेकै छैन उहाँलाई होइन। दिदीहरू आउनुभयो भने पनि त्यस्तो थिएन। अब मलाई याद भए अनुसार चाहिँ सानो हुँदाखेरि चाहिँ हाम्रो माथि जुन मैले बाइपासमा घर थियो भत्कियो भनेर भनेको थिएँ नि, अब चाडपर्वहरूमा हामी घर जाँदा दिदीहरू नै आउनुहुन्थ्यो। अनि मम्मीसँग पनि त्यस्तो थिएन, सुरुमा अलिकति अक्वर्ड हुन्थ्यो, पछि अलि दिन बस्दाखेरि फेरि राम्ररी नै मिल्थ्यो नै, अनि पछि फेरि जानुहुन्थ्यो, त्यस्तो हुन्थ्यो। अब पछि चाहिँ खै के कारणवश अब त्यो सम्बन्धमा त्यो दूरी आयो नै थाहा भएन होइन। अब अहिले चाहिँ ड्याडी पनि यतै नै हामीसँग नै बस्नुहुन्छ। अनि त्यो चाहिँ अब मलाई नै थाहा छैन कि अब म सानै थिएँ त्यो बेलामा होइन, के कारणले भयो भन्ने कुरा हो।
उतापट्टि आमा हुनुहुन्छ नि अझै होइन।
हुनुहुन्छ हुनुहुन्छ।
तर मैले मेरो क्वेसन चाहिँ कि मैले किन सोधिराखेको भन्दाखेरि कहिलेकाहीँ त्यो फिल हुँदैन, भेट्नु पाए हुन्थ्यो, कुरा गर्नु पाए हुन्थ्यो एउटा मतलब।
यस्तो भयो कि हजुरको जब हामीले कुरा गर्छौँ नि अनि मात्र ए छ है भन्ने जस्तो हुन्छ क्या। अब लाइफै कस्तो भयो नेपालमै हुँदा पनि भने म त लकडाउनको टाइमसम्म पनि होइन काममा यति बिजी भएँ कि अब जस्तै हामी पहिला रेन्टमा बस्थ्यौँ कि, अनि म जन्मेको नै त्यही घरमा भनौँ न, किनभने मैले हजुरले भने जस्तै दुइटा फ्यामिली भएको भएर चाहिँ हामी पहिल्यैदेखि बाहिरै बसिरहेको भयौँ होइन। अनि पछि अब त्यही घरमा यताउति कुराहरूले गर्दाखेरि चाहिँ घरमै भनेर हजुरबा हजुरआमासँग बस्दैनौँ हामी चाहिँ। चाडपर्वको बेलामा चाहिँ घर जाने, अनि अलि 2-4 महिना बसेपछि चाहिँ त्यसपछि यतै फर्किने त्यस्तो हुन्थ्यो। अनि आफ्नै काममा काम कलेज, अब अलिकति एकछिन 1-2 घन्टा टाइम हुँदाखेरि ल साथीभाइ भेटौँ यताउति गर्दा गर्दै हजुरको त्यो आफ्नो वरिपरि को छ नि मलाई थाहै छैन क्या। अब म पहिला बसेको ठाउँमा नि लकडाउनमा थाहा भयो कि त्यो घरमा को को मान्छे बस्दो रहेछ भनेर क्या। त्यो लकडाउनको एक महिना त त्यो फ्यामिलीमा त होइन रमाइलो बित्यो क्या, किनभने कहिले पनि अब तिनजना परिवारसँगै बसेर खाना खाएको भनेको दिनै छैन। अब म पहिला मैले हजुरलाई भनेँ नि स्पामा काम गर्न थालेँ भनेपछि पछि गर्दै जाँदाखेरि मेरो 12देखि 10को ड्युटी हुन्थ्यो। अनि राति कामसाम सकेर आऊ, अनि त्यसपछि खानासाना खाएर सुत, बिहान उठ्नु बित्तिकै काममा जाऊ। त्यो हुँदाखेरि चाहिँ त्यो कतै पनि सोसियलाइज हुने टाइमै भएन क्या। सोसियलाइज भयो भने कस्तो भने कामतिरबाट सोसियलाइज भयो, घरतिरबाट चाहिँ कतै पनि सोसियलाइज हुने टाइम नै भएन। अनि इभन फ्यामिली मेम्बर्सहरूमा पनि क्या, फ्यामिली ओकेजनहरूमा पनि जान नपाउने कामले गर्दाखेरि होइन, छुट्टी नहुने गर्दाखेरि चाहिँ पछि पछि चाहिँ जब मैले त्यो लाइन छोडेँ अनि म एउटा कर्पोरेट फिल्डतिर लागेँ, अनि मसँग टाइम भयो कि, अनि त्यसपछि बल्ल फ्यामिलीहरूलाई टाइम दिन थालेँ। मेरो कति फ्यामिली मेम्बर्सले त ओ ऊ पनि यस्तो खालको रहेछ है, ऊ पनि रमाइलो रहेछ है भनेर त पछि मात्रै थाहा पाउनु भयो कि। किनभने त्यो बिचको फेजमा जुन हाम्रो बाल्यकाल सकेपछिको टिनेज पछिको जुन एडल्टको फेजमा चाहिँ काममै बिजी भयौँ कि त्यो टाइममा चाहिँ। अब अहिले चाहिँ अब अलिकति फ्यामिली रिलेटिभ्सहरूसँग पनि कुराकानीहरू हुने यताउति, कतै ग्यादरिङ छ भने ल जाउँ न त टाइम मिलाउँ, यति त मैले म्यानेज गर्न सकिहाल्छु नि। अब एडल्ट हुँदै आएपछि आफ्नो टाइम म्यानेजमेन्ट पनि आफै गर्न सक्यो नि त। टिनेजमा त अलिकति डर हुन्छ नि त, ए ल म्यानेजरले गाली गर्ला कि यस्तो होला कि त्यस्तो होला कि भन्ने हुन्थ्यो। कर्पोरेट लाइनमा लागेपछि चाहिँ अलिकति फ्यामिलीलाई टाइम दिन सकेँ मैले भनौँ।
त्यही त मैले चाहिँ खास बहिनीलाई कस्तो छ भनेर सोध्न मात्रै खोजिराखेको चाहिँ के भन्दाखेरि जस्तो पहिला त बच्चा थियो र पो त्यो कुराहरू थाहा भएन त होइन।
हजुर
अब अहिले त बहिनीले अब एडल्ट पनि भइसकेपछि अब कति कुराहरू आफैले टाइमको कुरा पनि म्यानेज गर्न सकिन्छ भने जस्तै त्यो खालको फिल आउँछ कि आउँदैन भनेर मात्रै बुझ्न खोजिरहेको थिएँ कि।
हजुर हजुर। त्यही मैले अब जस्तै अहिले पनि उहाँहरूसँग कन्ट्याक्ट भइराख्ने, घरमा बुवाको पनि कुरा भइराख्ने अथवा घरमा कुरा हुँदाखेरि कुरा सुनिराख्ने भएको भए चाहिँ सायद मलाई नै अब कस्तो रहेछ भन्ने हुन्थ्यो होइन। त्यो कहिले पनि भएन क्या। अब लाइक एउटा वान फेज अफ the स्टोरीमा चाहिँ उहाँहरू हुनुहुन्छ होइन, तर जुन हाम्रो डेली लाइफमा हुन्छ त्यो डेली लाइफमा हामी मात्रै छौँ कि, अनि त्यो भएको भएर चाहिँ अब त्यो माइन्डमा कहिले पनि आउँदैन क्या कस्तो रहेछ कस्तो थियो भनेर। कुनै टाइममा जस्तै जब सँगै हुनुहुन्थ्यो, छुटिनु भएको थिएन त्यो टाइमतिर सायद म त्यस्तै हजुरको टिनेजमै थिएँ, तर 10देखि 12-13 वर्षको बिचमा लाइक हुन्छ नि स्कुलिङ हुँदाखेरितिर नै हुँदाखेरि चाहिँ समाउ आउँथ्यो कि कस्तो छ होला भन्ने जस्तो चाहिँ हुन्थ्यो। किनभने दिदीहरू चाहिँ मैले ठुलो हुँदाखेरिसम्म पनि देखेको छ, हामी अलि बोलचाल पनि हुने त्यस्तो थियो होइन। अब मम्मी चाहिँ अब कस्तो हुनुहुन्छ देखेकै थिएन, अनि त्यो कहिले पनि माइन्डमा आउँदै आएन कस्तो हुनुहुन्छ।
स्टिल अहिले देख्नु भएको छैन, फोटोमा पनि देख्नु भएको छैन?
फोटोमा चाहिँ देखेको छु, तर इन पर्सन चाहिँ मैले अहिलेसम्म भेटेको छैन।
त्यस्तो एउटा केही मौका मिल्यो भने मन छ भेट्नलाई उहाँसँग?
यस्तो अब कतैबाट मैले देखेँ भने नि मैले चिन्दै चिन्दिनँ होला कि, लाइक जस्तै अब फोटोमा मलाई चाहिँ फेरि कस्तो छ भन्दाखेरि म मान्छेसँग पर्सनल्ली नै कन्भर्सेसन नगरेसम्म, जस्तै अब इभन लाइक फर इक्जाम्पल हजुरै भनौँ, कतिचोटि देखेको हुन्छ होइन, तर आफूले नबोलेसम्म त्यो मान्छे याद हुँदैन क्या। त्यो फोटो देखाएर कति मान्छेहरूले यो फोटो देखाएर यो मान्छे चाहिँ यो हो है याद गर भन्छ नि, अब त्यो मैले मान्छेलाई फिजिकल्ली देखेँ भने मलाई त्यो रिकल हुँदैन क्या, अन्टिल एन्ड अनलेस चाहिँ मेरो उहाँसँग केही कुरा यादगार हुने कन्भर्सेसन भएको नहोस् होइन। अब
भनेपछि हाम्रो पोडकास्ट स्टार्ट हुनुभन्दा अगाडिसम्म हर्क को हो चिन्नु?
होइन, हजुर त चिन्थेँ मैले, त्यस्तो होइन, हजुर त चिन्थेँ, किन भन्दाखेरि अब हाम्रो हर्क पोडकास्टको पनि इभेन्ट्सहरू पनि भएको थियो नि त, सो त्यो हुँदाखेरि चिनिन्छ। तर कति मान्छेहरू चाहिँ जस्तै अब म चाहिँ अब पहिल्यैदेखिबाट नै बाहिर के भन्छ हाम्रो त्यसलाई, अब बाहिर मान्छेहरूसँग घुलमिल हुने आउटडोरमा like face of the house टाइपले नै काम गरिरहेको भयो नि त। अनि अब अहिले जस्तै अब भनौँ क्लब SK7मा नै अब बर्दुबईमा कति मान्छेहरूले चिन्छ क्या, यो केटी त ए तपाईँ त क्लब SK7मा हुनुहुन्छ नि है भनेर। तर उहाँहरू आउनुहुन्छ होला, जस्तै एउटा ग्रुपमा पनि जस्तै हजुर आउनुहुन्छ होला होइन, हजुरसँग 10जना साथी आउँछ होला, तर मैले हजुर मात्रै चिन्छु कि, किनभने म हजुरसँग मात्रै कुरा गर्छु नि त। तर हजुरको साथीहरूले नि मलाई नोटिस चाहिँ गर्नुहुन्छ, तर म उहाँहरूसँग नबोलेसम्म मलाई उहाँहरू याद हुँदैन कि, त्यस्तो हुन्छ। अब यता पनि अब मौका परेर भेटिएछ भने त अब राम्ररी नै कुरा गरिन्छ होइन, किनभने अब त्यस्तो ग्रजेसहरू हाम्रो केही पनि छैन होइन। अब उहाँहरूको तर्फबाट त थाहा भएन, हाम्रो तर्फबाट चाहिँ त्यस्तो ग्रजेसहरू केही पनि छैन। अब जे छ सबै राम्रै भइरहेछ, अब पछि नै राम्रै हुन्छ होला भन्ने छ।
यदि मैले अहिले यहाँनिर चाहिँ एक दुईवटा शब्द भन्नु मन लाग्छ भनेर भन्नु सक्नुहुन्छ?
अब के भन्ने मैले, त्यही हो। अब कुन केही कारणवश कतै हामी भेटिहालेछौँ भन्यो भने अब त्यस्तो ग्रजेस नराख्नु, तर राख्नुहुन्न होला उहाँले पनि, थाहै छैन क्या, किनभने त्यो कुरा अब कहिले नि त्यहाँसम्म सोचेको पनि छैन, कहिले त्यस्तो एक्सपिरियन्स नै गरेको छैन कि ल यस्तो ठाउँमा देखेको थियो र यस्तो बिहेभ गर्नुभयो भन्ने जस्तो पनि त्यो फेस गर्नै परेको छैन क्या अहिलेसम्म। किनभने एज मैले हजुरलाई भनेँ नि त, म त्यति सोसियलाइज पनि थिइनँ फ्यामिलीतिर भनेर। सो अब अहिले काहीँ भयो भने पनि अब एक लेभल त म पनि मच्योर भइसकेँ, अब उहाँहरूले बोल्नु भयो भने नि म नि बोलिहाल्छु, अब मैले त चिन्दै चिन्दिनँ होइन, त्यही छ। अब के हो, लाइफ यस्तै रहेछ, अब यसरी नै हुँदै जान्छ। अब यत्रो फेज कटिसक्यो, अब त्यो मनमा त्यस्तो ग्रजेस राख्ने कुराहरू नै छ जस्तो चाहिँ मलाई लाग्दैन।
छैन छैन छैन। अनि बुवासँग कतिको कुराकानी हुन्छ?
मेरो मैले भनेँ नि हजुरलाई, मेरो मम्मी पनि फ्रेन्डली, ड्याडी पनि फ्रेन्डली, तर छुट्टै छुट्टै टाइपको कनेक्सन हुन्छ क्या। आमाले हेऱ्यो भने अब बुवासँग चाहिँ धेरै, बुवाले धेरै माया गर्छ होइन, ड्याडीसँग चाहिँ एकदम अब दुवैजनासँग रिलेसन राम्रो छ, स्ट्रगल पनि छ लाइफमा होइन। अब कति कुराहरू राम्रो हुन्छ, कति कुराहरू नराम्रो हुन्छ। अब कति कुराहरू सायद अरूको ड्याडीहरूले जति गर्नुहुन्छ आफ्नो बच्चाहरूको लागि मेरो बुवाले गर्नु भएन होला, तर कति कुरामा जति अरूको पेरेन्ट्सले नै गर्दैन त्यति पनि गर्नुभएको पनि हुन्छ क्या। सो त्यो डिफ्रेन्स हुन्छ। अब म त एकदम बाउआमाले अब स्ट्रगल हुने टाइममा भयो पनि, तर आफूले काम पनि गर्दै गएँ। अब कस्तो भन्दाखेरि घरको एउटा छोरा जस्तै, छोरा मान्छेहरू कस्तो हुन्छ, अब केही पनि गर्नु पर्दैन। मलाई अहिलेसम्म पनि घरको त्यस्तो कामहरू केही नै राम्ररी गर्न आउँदैन होइन, किनभने म युज टु छैन। पऱ्यो भने गरिन्छ, तर कहिले नै गर्न लगाउनु नै भएन। उहाँहरूको माइन्डमा नि कस्तो पनि अब ल छोरी त कमाउँछ होइन, बिचरा काम गर्नुपर्छ, बिहान उठ्ने बित्तिकै चिया लिएर गइदिउँ न होइन। तर अब त्यो रेस्पोन्सिबिलिटिजहरू चाहिँ सबै ममा आउँछ, मैले हेर्नु पऱ्यो। अहिले पनि ड्याडीलाई केही पऱ्यो भने ल यस्तो यस्तो भयो है भनेर मलाई भन्नुहुन्छ, मम्मीलाई केही पऱ्यो भने ल यस्तो यस्तो भयो भनेर मलाई भन्नुहुन्छ होइन। अब समहाउ कहिलेकाहीँ यस्तो फेज आउँछ कि मान्छेहरूको चाहिँ मम्मी ड्याडी भएन भने बच्चा टुहुरो हुन्छ भन्छ, मेरो चाहिँ अब म भएन भने मेरो बाबुआमा टुहुरो हुन्छ भन्ने जस्तो सिचुएसन पनि हुन्छ होइन। तर दुवैजना राम्रो हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ, कुरा गर्नुहुन्छ, साथीहरू जस्तै हो। हाम्रो कुरा भयो भने पनि मम्मीसँग घरमा कल गऱ्यो भने नि ड्याडीसँग मम्मीसँग जस्तै म एउटा नर्मल मेरो साथीसँग कुरा गर्छु त्यही नै हुन्छ। केही कुराको पनि ब्यारियर हुँदैन, यो कुरा बोल्ने, यो कुरा नबोल्ने, यो कुरा लुकाउनुपर्छ भन्ने त्यस्तो केही पनि हुँदैन। सबै कुरा फ्रिडम हुन्छ। अनि यसो एक दुईवटा कुरामा मम्मीले रोकटोक गर्नु भएन नि ड्याडीले होइन, ल सपोर्ट गर्नुहुन्छ। केही कुरामा ड्याडीले मान्नुहुन्न भने पहिला मम्मीलाई फकाउनु पऱ्यो, अनि घरमा अब आमाले हुन्छ भनेपछि त भइहाल्यो, त्यस्तै हुन्छ। तर सपोर्टिभै हुनुहुन्छ। त्यत्तिको पेरेन्ट्स पाउनु पनि एकदम भाग्यमानी ठान्छु म आफूलाई, किनभने मैले देखेको छु कति मेरो साथीहरूको चाहिँ अब झुटो बोलेर हिँड्नुपर्ने होइन, अनि कति कुराहरूमा सपोर्ट नगर्ने, फ्यामिलीले नै सपोर्ट नगर्ने हो। अब कुनै कुनै टाइममा एउटा फाइनेन्सियल कन्डिसनले गर्दाखेरि चाहिँ अब चाहेको जस्तो गर्न पाएन होइन, तर त्यो भनेको त लाइफमा सबैको हुन्छ नि त, सबै कुरा चाहेको जस्तो पाउँदा पनि पाउँदैन होइन। तर त्यही पनि चाहिँ जतिको अहिलेसम्म फ्यामिलीले सपोर्ट गर्नुभएको छ त्यसले गर्दा नै म यहाँसम्म पुगेँ। ट्रस्ट पनि हो एउटा, किन भन्दाखेरि छोरी मान्छेलाई म पहिल्यै काम गर्दाखेरि पनि हजुर अब म 10-11 बजेसम्म त कामै गर्थेँ। अब मेरो मम्मी ड्याडीले ट्रस्ट पनि गर्नुहुन्थ्यो नि त, मलाई सपोर्ट पनि गर्नुहुन्थ्यो नि त। अब कति ड्रब्याक्सहरू पनि आउँछ कुरामा, जस्तै इभन अब अहिले म क्लबमै काम गर्दा नि कतिको फ्यामिलीमा मान्छेको माइन्डमा हुन्छ कि ओहो दुबईको क्लबमा काम गर्ने, तर मलाई त थाहा छ नि त म जेन्युन छु भनेर, मैले काम गर्ने ठाउँ जेन्युन छ भनेर। तर कति मान्छेहरूको त्यस्तो सोच हुँदैन। सबभन्दा गाह्रो भनेको चाहिँ मेरो लागि स्पामा काम गर्दाखेरि कि, किन भन्दाखेरि चाहिँ मान्छेको नेपालमा त एक त राम्रो सोच्दैन स्पालाई होइन, किन भन्दाखेरि त्यस्तो ठाउँ पनि छ, त्यही भएर पनि राम्रो सोच्दैन। तर जुन ठाउँमा मैले गरेँ तर त्यो ठाउँ चाहिँ त्यस्तो थिएन होइन, राम्रै जेन्युनै थियो। अब मान्छेको त मन हो नि त, बिग्रिने मान्छे त जहाँ पनि बिग्रिन्छ नि त होइन, उसले अब त्यही ठाउँमै आएर बिग्रिनुपर्छ अथवा त्यो ठाउँमा काम गर्ने मान्छे नै बिग्रिन्छ भन्ने हुँदैन। तर सपोर्ट चाहिँ यसरी गर्नुहुन्थ्यो कि इभन अब मेरो फ्यामिलीमा नै भन्दाखेरि नि अब छोरी चाहिँ स्पामा काम गर्छ भने म बोलाइदिन्थेँ हुन्छ नि, मम्मीलाई नै बोलाउने, सर्भिस गराउने, थाहा होस् न त मेरो आमालाई पनि थाहा होस् कि मेरो छोरीले कहाँ काम गरिरहेछ भनेर, ए ल यसरी गर्दो रहेछ। अब उहाँलाई त कस्तो हुने भन्दाखेरि एकचोटि ल गाह्रो भयो, मैले ल म मसाज गर्न लिएर जान्छु हजुरलाई भनेर लिएर आएँ होइन, मम्मी र म सँगै एउटै रुममा बसेर मसाज गरेँ। उहाँले थेरापिस्टको माया लाग्यो क्या, बिचरा यत्रो ज्यान त छ, मलाई यसरी मसाज गरेर 1 घन्टा कति गाह्रो भयो होला। अनि पछि त्यो भएपछि उहाँलाई थाहा हुन्छ नि त, किनभने मलाई पनि सुरुमा जोइन गर्दा थाहै थिएन कि के हो स्पा भनेको भनेर क्या। अब नयाँ ठाउँमा काम पाएँ, ल जब त पाइहाल्यो होइन, ल नि त गरौँ भनेर गरेँ। पछि गर्दै गएपछि सिक्दै गएँ होइन। मैले हजुरलाई भने जस्तै लाइफमा धेरै राम्रो राम्रो मान्छेहरू पनि भेटेँ, उहाँहरूले मलाई धेरै कुराहरू सिकाउनु भयो, लाइक लाइफलाई चाहिँ कसरी लिने भनेर।
हाम्रो त्यो सोचाइ नै फरक छ भनेर भन्नुभयो नि, कहिले फेस गर्नुभयो?
अब भन्यो भने अलिकति एरोगेन्ट सुन्ने होला होइन, छरछिमेकीमा त मैले कहिले मतलबै गरिनँ, मैले चिन्दै चिनिनँ छरछिमेकीहरू त्यस्तो। तर समहाउ फ्रेन्ड सर्कलहरूमा नै पनि, अनि अब जस्तै अब भनौँ न पहिला अब मेरो साथी, म स्पामा ब्याक इन 2017-18तिर मेरो साथी थियो, अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि अब उसले पनि के सोच्ला होइन, अब उसको साथी चाहिँ अब स्पामा काम गर्छ, अब केटाहरू आउँछ, केटाहरूको त अब यो एक लेभलको एउटा टिनेज लेभलको केटाको मेन्टालिटी नै त्यस्तै हुन्छ नि त। अनि के भन्थ्यो भन्दाखेरि चाहिँ अरूको अगाडि चाहिँ नभन स्पामा काम गर्छ भनेर भनेर भन्थ्यो क्या। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने म चाहिँ जहिले नै प्राउड के आफूले काम गरेको ठाउँमा के, त्यति त हुनु पनि पर्छ होइन, किनभने मलाई थाहा छ नि त मेरो ठाउँमा नराम्रो काम हुँदैन भनेर। अनि त्यस्तो नराम्रो हुने रहेछ भने त सायद म पनि मुभ आउट हुन्थेँ नि त त्यो ठाउँबाट, भन्न सकिँदैन, तर नराम्रो हुने रहेछ भने म पनि मुभ आउट हुन्थेँ। तर हाम्रो जेन्युनै छ, अहिले पनि गरेर हेर्नुभयो भने हजुरको ठमेलमा पनि कतिवटा स्पामा होइन, हाम्रो मैले काम गरेको जस्तै हेभेनली स्पा, होराइजन स्पा, उनीहरूको त सेटअपै मैले गरेको हो क्या। भनेको म एज अ थेरापिस्ट काम गरेको होइन, म एज अ स्पा म्यानेजर काम गरेको होइन।
ए ओके।
सेटअपहरू हेर्ने, हजुरको अब त्यहाँ के के चाहिन्छ सबै कुराहरू चाहिँ अपरेसन, डेली अपरेसन्सहरू हेर्ने गरेको, राम्रोमा नै पर्छ क्या। अनि के भन्थ्यो भन्दाखेरि अरूहरू साथीहरू भेट्दाखेरि चाहिँ नभन स्पामा काम गर्छ भनेर भन्थ्यो क्या। मलाई कस्तो नराम्रो लाग्थ्यो क्या, म चाहिँ किन नभन्ने होइन, मेरै ठाउँमा मेरै काममा आएर चाहिँ अब यस्तो यस्तो एक्स्ट्रा सर्भिसहरू हुन्छ भनेर सोध्ने तिम्रो साथीहरू चाहिँ राम्रो होइन। अनि मैले चाहिँ त्यस्तो हुँदैन, हाम्रो यस्तो ठाउँ हो भनेर मैले उसलाई फर्काउँछु भने चाहिँ म चाहिँ नराम्रो भनेर चाहिँ म झगडा गर्थेँ कि। त्यो पनि हो नि त, मान्छेको मेन्टालिटी हो नि त त्यो भनेको त। कति मान्छेहरूले अब त्यस्तो त्यस्तो ठाउँहरू पनि छ धेरै ठाउँमा पनि, जस्तै हजुरको क्लबमै भनौँ न त, अब कति नराम्रो क्लबहरू पनि छ, केटीहरू जानु पाउने, अब क्लबको सर्भरहरू पनि अब ल सँगै बसेर खाइदियो भने खाइदिनु पर्ने, गइदिनु पर्ने खालको पनि छ। तर आफूमा भर पर्छ नि त, मैले त्यो गर्ने कि नगर्ने भनेर। अब पर्सनली त मैले इच एन्ड एभ्री पर्सन जान्छ कि जाँदैन, बोल्छ कि बोल्दैन, कुरा गर्छ कि गर्दैन त हेर्दिनँ, त्यो त मलाई थाहा छैन। तर प्रोफेसन वाइज ठाउँ राम्रो हुनु पऱ्यो, आफू एउटा राम्रो ठाउँमा बस्नु पऱ्यो। सोध्छ नि हजुरको, जस्तै अब स्पामै काम गर्दाखेरि पनि मलाई पनि भएछ कि इन्सिडेन्टहरू चाहिँ। एकचोटि चाहिँ के भएको थियो भन्दाखेरि सुरुमा चाहिँ म ट्राङ्कुलिटी स्पा भनेर चाहिँ हजुरको त्यो चाहिँ नेपालको नम्बर 1 स्पामै पर्छ, ट्राङ्कुलिटी स्पामा गर्थेँ। नयाँ नयाँ थिएँ, थाहा थिएन के हो कस्तो हो काम भनेर होइन, स्पा भनेको के हो नै थाहा थिएन। अनि उहाँहरूले मलाई ट्रेन गराउनु भयो, यस्तो यस्तो हुन्छ, मसाज हुन्छ होइन, यताउति भनेर। अनि जोइन गरेको 3-4 दिन जस्तो भएको थियो, फोन आयो क्या, अनि उठाएँ, अनि सोध्नु भयो। अनि त्यो इन्डियन टाइपको मान्छे थियो, अनि के भन्यो भन्दाखेरि के के सर्भिस छ भनेर सोध्यो। अनि मैले एक्सप्लेन गरेँ, यो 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 सब मैले जे जे सिकेको थिएँ सबै सोधेँ। उसले मलाई अझै अरू के हुन्छ भनेर सोध्यो, म पुरा मेनु पल्टाएर एक्सप्लेन गर्न थालेँ कि। अब मलाई त थाहै थिएन नि त, अब यस्तो नेगेटिभ साइड पनि छ स्पाको भन्ने थाहा थिएन त्यो बेलामा। अनि एक्सप्लेन लगभग म 20-25 मिनटै बोल्यो होला क्या त्यो मान्छेसँग फोनमा क्या, like I was like explaining each and everything क्या त्यो मेनुबाट। अनि पछि एकजना दाइ आउनुभयो, अनि फोन राख्दै भनेर भन्नुभयो क्या।
ए अँ
अनि अब स्पा पनि तपाईँको हस्पिटालिटी लाइनमै पर्छ नि त, not as food and beverage, तर हस्पिटालिटीमै पर्छ। अनि अब हाम्रो हस्पिटालिटीमा त त्यो त अब कस्तो रुड हो नि त, मान्छे बोल्दा बोल्दै भनेर किन भन्यो राख्थेँ क्या। अनि पछि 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 थाहा हुँदै गयो कि अब त्यो मान्छेले चाहेको कुरा चाहिँ अर्कै रहेछ, बुझ्नु खोजेको कुरा चाहिँ। अनि सुरु सुरुमा नर्भस हुन्थ्यो, अब कतिपय सिचुएसनमा त कोही मान्छेले अगाडि आएर केही क्वेसन गर्यो भने पनि अब हुन्छ नि, अब मुखै राहत हुने, अब डर लाग्ने, अब मैले के रिप्लाई दिने भनेर होइन। अब पछि पछि चाहिँ अब हामीले त्यो कुरा डिल गर्दै गइसकेपछि कोही मान्छेले अगाडि आएर हुन्छ नि मसाज मात्रै भन्यो भने त्यसले कुन इन्टेन्सनले भनेको छ भनेर बुझिन्थ्यो कि, त्यो साइकोलोजी रिड गर्न सकिन्थ्यो क्या।
त्यो साइकोलोजी रिड गर्न सक्ने।
कोही आउने होइन, अनि मलाई केटी थेरापिस्ट चाहियो यो, अनि अलिकति टेढो कुरा गरेँ क्या, हामीले त्यसरी नै एन्सर दिइदिने क्या। किन भन्दाखेरि हामी त्यो कामको लागि त होइन नि त होइन, हरेक ठाउँको हरेक कामको लागि आफ्नो ठाउँ हुन्छ नि त होइन। अनि त्यसरी नै डिल गर्ने, पछि त्यो कन्फिडेन्स आफै बिल्डअप हुँदै गयो क्या। मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि मान्छेले नराम्रो नै सोचे पनि होइन, जति अब नराम्रो ठाउँलाई अथवा त्योबाट जस्तै अब मैले कति त्यस्तो मान्छेहरू डिल गरेँ नि त हुन्छ नि। अब बाहिरबाट हेर्दा फ्यामिली भएको मान्छे, जस्तै मैले कोही मान्छे आउँछ तपाईँको फ्यामिली लिएर आउनु नि त भन्यो भने छ्या स्पामा पनि फ्यामिली लिएर आउँछ, बच्चाहरू के अरे बुढीहरू बुढी आमा लिएर आउँछ भनेर भन्थेँ क्या। तर पछि पछि बिस्तारै मान्छेको थट्स पनि चेन्ज हुँदै गयो होइन। लाइक मैले 2017देखि 2020, 21, 22 सम्म नै स्पा फिल्डमा गरेँ। अनि त्यो 21, 22तिर पुग्दाखेरिसम्म कति मान्छेहरूको मेन्टालिटी पनि चेन्ज भइसकेको थियो कि लिएर आउने, आफ्नो पेरेन्ट्सलाई लिएर आउने, जस्तै हजुरको अब तातो पानीमा जकुजीमा बसाउनु राम्रो हो, उहाँहरूको लागि हेल्थको लागि स्टिम गराउनु राम्रो हो, महिनामा एकचोटि मसाज गराउनु राम्रो हो भनेर फ्यामिलीसँग पनि आउने, बुढाबुढी कपल्सहरू पनि बुक गरेर आउने, नेपालीहरू नै पनि धेरै भए। पछि बिस्तारै बिस्तारै चेन्ज अझ नै हुँदैछ होला। अब हुन त मैले अहिले त्यो फिल्ड छोडिसकेँ होइन। सम्म कस्तो भन्दाखेरि इन्ट्रेस्ट चाहिँ छ होइन, किनभने मेरो मनमा पोजिटिभिटी छ नि त त्यो फिल्डको लागि। तर कति मान्छेहरू चाहिँ कस्तो हुन्छ भने स्पामा काम गर्ने केटी हो भने जस्तो हुने क्या। घर जाँदाखेरि पनि म ठमेलमा गर्थेँ होइन, अनि घर जाँदाखेरि नि कस्तो हुन्थ्यो भन्दाखेरि राति चेकिङमा पऱ्यो भने कहाँबाट आएको छ भनेर ट्राफिकले सोध्यो भने नि ठमेलबाट भन्यो भने त्यो ट्राफिकले यत्तिकै ल्याङ ल्याङ गरिदिने क्या।
हो।
म त डिस्कस पनि पर्थेँ, मलाई त फेरि हुन्छ नि त्यस्तो डरै लाग्दैन होइन, नचाहिने कुरामा आफ्नो गल्ती छ भन्ने डराउने हो नि त। अनि कतिपय त अब मसँग डकुमेन्ट छ, मेरो ब्लु बुक छ, मेरो लाइसेन्स छ, त्योभन्दा उसलाई के चाहियो त होइन। अनि त्यहाँदेखि के चिज गर्थेँ नि, अनि म त कराइदिने क्या, के चेक गर्नुपर्ने हो गर न होइन। अनि मम्मी चाहिँ अनि अन्त छुच्चो छ त्यसरी नबोल होइन, त्यस्तो नभन भन्ने क्या। अनि किन उनीहरूले त्यो रोक्ने अधिकारै छैन नि त, उनीहरूको त काम भनेको त डकुमेन्ट चेक गर्ने हो नि त। मसँग मेरो कागजपत्र छ भने त म जेसुकै गरौँ, म मापासे छैन, मसँग मेरो डकुमेन्ट छ भने त उसले रोक्नै मिल्दैन नि मलाई, हो कि भन्नु न।
अनि त्यस्तो हुने, अनि झुटै बोलेर नि होइन म होटेलमा काम गर्थेँ भनेर भन्नुपर्ने होइन। अब कति मान्छेको मेन्टालिटीमा अब त्यही काममै आउँदाखेरि राम्ररी धेरै मान्छेहरू सुरुमा राम्ररी बोल्नुहुन्छ काममा आउँदाखेरि, अनि अब नम्बरहरू लिने, अब हामीलाई त जेन्युन लाग्छ नि त। अनि त्यसपछि अनि नम्बर लिँदाखेरि अब 4-5 चोटिसम्म मान्छे इन्टरेक्ट भइसकेपछि अब नम्बर दिन नि त्यस्तो हुँदैन, कुरा गरिन्छ, कहिले फेसबुकमा एड गरिन्छ के हुन्छ। अनि इन्डाइरेक्टली क्या अलिकति कुरा गर्न थालेपछि चाहिँ हुन्छ नि नेगेटिभ नेगेटिभ कुरा गर्दै आउने क्या, अनि डाइरेक्ट कट अफ हो त्यसपछि। अनि कति मान्छेहरू चाहिँ अब जेन्युनै हुन्छ होइन, जस्तै कतिले चाहिँ अब सोध्छ कि तिमीहरूको स्पामा यस्तो हुन्छ भनेर डरले पनि सोध्छ क्या, किनभने म राम्रो सोचेर जाउँला भोलि यस्तो परिदियो भने के गर्ने भन्ने हुन्छ। कोही चाहिँ अब त्यस्तो चाहिएर नै त्यस्तो खोजेको हुन्छ। अब फरेनर्सहरू हेऱ्यो भने चाहिँ जेन्युन हुन्छ उनीहरू, हुन्छ कि हुँदैन, हुन्छ भन्यो भने त्यही अनुसारले जान्छ, हुँदैन भन्यो भने त्यही अनुसारले जान्छ, त्यस्तो हुन्छ।
ओके।
अनि पछि चाहिँ आफै नै अलिकति फेडअप पनि भएँ, किन भन्दाखेरि त्यो मैले जस्तै राम्रो गरे पनि त्यो रेस्पेक्ट चाहिँ पाउँदैन रहेछ त्यो ठाउँमा भन्ने जस्तो पनि फिल भयो। अनि त्यसपछि म कर्पोरेटतिरै लाग्ने भनेर गएँ। अनि कर्पोरेटमा म त्रिवेणी ग्रुपमा काम गर्थेँ। अनि त्यहाँ पनि सबैजना राम्रो हुनुहुन्थ्यो, त्यहाँको एमडी पनि एकदमै राम्रो हुनुहुन्थ्यो होइन। अनि कस्तो भयो त्यहाँ भन्दाखेरि चाहिँ अनि स्पामा त अब मलाई त स्याटरडे सन्डे छुट्टी नपाउने, फ्राइडे स्याटरडे सन्डे, अनि मिडल अफ the day विकमा कुनै एक दिन छुट्टी पाउने, त्यो पनि कस्तो हुन्छ भन्दाखेरि
अनि हस्पिटालिटी इन्डस्ट्रीमा त सबै ठाउँमा त्यही नै हो नि, विकेन्डमा त अफै हुँदैन।
विकेन्डमा अफै हुँदैन। अनि म जब कर्पोरेटमा छिरेँ अनि स्याटरडे छुट्टी होइन, 10 बजीदेखि 5 बजी सम्मको काम। अनि त्यसो त जस्तो प्रेसर पनि मेरो त यस्तो टाउको माथिबाट गएको जस्तो हुने, एकदम बिन्दास के होइन, म त त्यो जे पनि ह्यान्डल गर्न सक्छु टाइपको हुने कि। तपाईँको अब जस्तै फर्स्ट स्टार्टिङ मेरो रेडिसनमा थियो होइन, ट्राङ्कुलिटी स्पा मैले हजुरलाई भनेँ, यतिसम्म पनि बिजी हुन्थ्यो कि कहिलेकाहीँ होइन, मलाई वासरुम जानु छ होइन, त्यो म बिजी भएर भागदौड गर्दा गर्दा म बाथरुम जानु पनि बिर्सिरहेको छु कि हुन्छ नि 5-7 घन्टापछि। अनि पछि ए ल म त अघि नै वासरुम जान्छु भनेको थिएँ भन्ने जस्तो नि, त्यस्तो प्रेसर पनि हुने होइन, छुट्टी नपाउने। अब अफ त भइहाल्यो, कहिलेकाहीँ अब मलाई कतै जानु छ, मलाई केही गर्नु छ भन्ने जुन हाम्रो त्यो यत्तिकै छुट्टी माग्छ नि, त्यो भनेको त एकदमै रेयर हो क्या, पाउँदै नपाउने क्या। कर्पोरेटमा छिरेपछि त सजिलो, त्यसपछि त एज एन एडमिन गर्थेँ, डिफ्रेन्ट ब्रान्चहरू हेर्नु पर्थ्यो, फोनबाटै डिल हुन्थ्यो। सर पनि एकदमै हुन्छ नि कुल हुनुहुन्थ्यो होइन, लाइक अब तिमी टेबलमै बसिरहनु पर्छ भन्ने छैन, काम हुनु पऱ्यो, मेरो काम रोकिनु भएन होइन, कहिले तिम्रो पनि पर्सनल लाइफ छ, कहिले चाँडै जानु पर्ला, कहिले केही पर्ला। त्यसपछि बल्ल अलिअलि घुम्न थालेँ होइन, नत्र त त्यो स्पामा हुँदाखेरिसम्म पनि त्यो कहिले पनि एक्सप्लोर गर्ने टाइमै भएन क्या, किनभने you have to be there भन्ने जस्तो हुन्थ्यो क्या जहिले पनि, त्यो रेस्पोन्सिबिलिटी पनि त्यही अनुसारको हुन्थ्यो। अनि त्यो भएपछि अब कहीँ जानै नपाउने। अनि कर्पोरेटमा छिरेपछि चाहिँ फ्यामिलीलाई टाइम पनि दिन पायो, साथीभाइलाई पनि टाइम दिन पायो, काम पनि मैले हजुरले भने अनुसारले आफै रमाउने हो नि त। मेरो हजुरसँग म भोलि दुईचोटि हाँस्दै बोल्दाखेरि राम्रै रेस्पोन्स आउँछ भने त मलाई पर्सि त्यही मान्छेसँग काम गर्न कम्प्याटेबल हुन्छ नि त, सजिलो हुन्छ। कहिलेकाहीँ ख्यालठट्टा गरियो, अब गमक्क परेको छ काम मात्रै गऱ्यो, कोहीसँग नि बोलेर आयो भने त मान्छे त फ्रस्ट्रेट भइहाल्छ नि। अनि म यसै नै धेरै बोल्नुपर्ने मान्छे झन्, त्यही हो।
काउन्सिलिङ होइन, त्यसपछि स्पा, त्यसपछि कर्पोरेट, त्यसपछि नाइट क्लब, त्यसपछि अहिले डे क्लब।
काउन्सिलर अहिले फेरि नाइट क्लब डे।
अब यो पछाडि चाहिँ कहाँ जाने विचार?
यसो मन चाहिँ मलाई एडमिनतिरै लाग्नु छ, किनभने मैले अब यो कस्तो भन्दाखेरि मान्छेहरूले चाहिँ के भन्छ भन्दाखेरि कम्युनिकेसन स्किल राम्रो छ, कन्भिन्सिङ पावर राम्रो छ हजुरको। फेरि अब जस्तै म एज अ काउन्सिलर हुँदाखेरि र म एज अ स्पामा एउटा फ्रन्ट डेस्कबाट स्टार्ट गरेको भयो नि त मैले, धेरै फरक छ क्या। मैले सायद काउन्सिलिङमा त्यति काम सिकिनँ होला, किनभने अब त्यो बेला एज पनि सानै थियो होइन, अनि अब जे सिकाएँ त्यही रटेर भन्ने मात्रै हो क्या। किनभने अब एउटा युएस भिजाको लागि आउँदाखेरि मान्छेहरू टेढो मेढो कुरा पनि गर्दैन होइन, उनीहरूलाई त हामीसँग काम हुन्छ नि त। अब हस्पिटालिटीमा के हुन्छ, हामीलाई उनीहरूसँग चाहिने, उनीहरू चाहिने हुन्छ क्या। काउन्सिलिङमा कस्तो भयो भन्दाखेरि मैले जा भने पनि उनीहरू म भनेर आउनै पऱ्यो कि, किनभने त उनीहरूको त काम छ मसँग। अब हस्पिटालिटीमा त्यस्तो हुँदैन, मैले त उनीहरूलाई मान्नै पऱ्यो होइन, अब फकाउनै पऱ्यो। मलाई त्यो मान्छेको अनुहारै हेर्न मन छैन भने नि ओ कति दिन भयो नआउनु भएको भनेर भन्नु पऱ्यो।
त्यस्तो हुन्छ। अनि मलाई चाहिँ इन्टरनल्ली नै काम गर्नु मन छ, मन चाहिँ, किनभने यता कर्पोरेट गर्दाखेरि पनि लाइक एउटा मेन्टल पिस भनौँ न, अनि इन्ट्रेस्ट पनि त्यहीमै छ। तर कस्तो भन्दाखेरि अब जस्तै फ्रन्टमा बसेर पनि म गर्न सक्छु, तर मेरो मेन इन्ट्रेस्ट चाहिँ इन्टरनली छ। अहिले पनि अब म यता एडमिनतिर नै क्रस ट्रेनिङ गर्छु भन्ने प्लानमै छु। हेरौँ अब के हुन्छ। यता म्यानेजर चाहिँ सपोर्टिभै हुनुहुन्छ अहिलेको, अनि सधैँ होस्टेस बनेर नि सकिन्न, अब एज पनि भइसक्यो होइन, अब बिहे गर्नु पऱ्यो, भोलि पर्सि फ्यामिली हुन्छ, बच्चा हुन्छ, सधैँ यसरी नै बाहिर काम गर्न सकिँदैन। के इन्ट्रेस्ट छ भनेर सोध्नु भएको थियो कि मलाई इन्टरभ्यू लिँदा नै। अनि मैले चाहिँ त्यही बेला नै एडमिनतिर लाग्ने इन्ट्रेस्ट छ मलाई, एचआर कि त एडमिनतिर भन्दाखेरि, अनि 6 महिना चाहिँ यही पोजिसनमा गर्नुपर्छ, त्यसपछि चाहिँ हामी क्रस ट्रेनिङ गराउँछौँ, तिमीलाई इन्ट्रेस्ट छ, काम राम्रो भयो भने चाहिँ हामी मुभ गराइदिन्छौँ अनि भन्नुभएको थियो।
ए अँ,
त्यही आशमा छु अहिले।
त्यो राम्रो हुन्छ नि त। लाइफमा कहिले रुनु भएको छ?
अँ, रोएको छु। रुनु सबैजना रुन्छन्, हजुर रुनुहुन्न?
एकदमै त्यो डाँको छोडेर।
फेज सबैजनाको आउँछ एउटा होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि आज म रोएँ, रोएपछि मन हल्का भयो, त्यस्तो नराम्रो ग्रजेस भनेको कसैको लागि नै केहीको लागि नै छैन होइन। त्यस्तो मैले हजुरलाई भने जस्तै एउटा फ्रेन्ड सर्कल चाहिँ मैले राम्रो पाएको छु। मेरो पोजिटिभ कुरामा भन्नुपर्दाखेरि भन्नाले 100जना, मेरो 100जना साथी छ भने 100जनामा 10जना नराम्रो हुन्छ, 90जनामा 80जना चाहिँ हाई हेलोवाला हुन्छ, त्यसमा 10जना अलिकति मिल्ने हुन्छ कि। अनि जस्तै अब डार्क फेजेसहरू पनि छन् लाइफमा धेरै होइन, कतिपय साथीहरूले धोका दिएको केसहरू पनि छ, तर त्योभन्दा पनि सपोर्ट गरेको केस बढी हुने हुँदा चाहिँ म चाहिँ त्यो कुरा अलिकति लाइटली लिन्छु। रुन त के अब जहिले रोइन्छ, सानो सानो कुरामा चित्त दुख्छ कसैले, अब स्पेसल्ली अब बाहिरको मान्छेहरूले जे भन्यो नि फरक पर्दैन मलाई, तर मलाई चिनेको मान्छेहरू जसले मलाई राम्ररी चिनिसक्यो, मलाई हतपत मन पराउँदैन मान्छेहरूले, किन भन्दाखेरि म अलि स्ट्रेट फरवर्ड पनि छु, चित्त नबुझेको कुरा डाइरेक्ट भनिदिइहाल्छु कि। अनि अब जस्तै हाम्रो हस्पिटालिटी लाइनहरूमा चाहिँ म्यानेजरहरूलाई, ओनरहरूलाई अलिकति जिउ जिउ गर्नुपर्ने, जे भन्नुभयो त्यही अँ हो हजुर हुन्छ, हजुर हजुरले भनेकै हो भन्ने जस्तो गर्नुपर्ने, त्यसो भयो भने चाहिँ अलिकति साहुहरूको प्यारो हुँदो रहेछ कि। अनि म चाहिँ अलिकति आफ्नै लागि स्ट्यान्ड लिने, त्यस्तो भनेर हुन्छ होइन, ल अनुसार यो छ होइन, त्यस्तो नदिने भनेर पाउँछ भनेर चाहिँ म आफ्नो लागि फाइट गर्छु क्या। त्यो चाहिँ किन भन्दाखेरि आफ्नो लागि फाइट पनि गर्नु पर्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ, किनभने म सहेर बसेँ भने म सधैँ दबिएँ कि त्यो ठाउँमा, अनि आफ्नो लागि आवाज उठाउनु पर्छ आफूले नै। मैले मेरो लागि बोलिनँ भने कसले बोलिदिन्छ, भोलि बिचरा भएर रोएर बस्नुभन्दा त हो कि भन्नु न। अनि त्यही भएर चाहिँ म बोल्छु हतपत्त। सुरुमा मान्छेहरूले मन पराउँदैन, यो छुच्ची रहेछ यो त, ए यस्तो छ भन्ने हुन्छ, तर जब राम्ररी चिन्छ उनीहरूलाई युज टु हुन्छ नि त, मेरो बानी कस्तो छ भन्ने थाहा हुन्छ नि त, अनि मुख छुच्चो भयो भने मन चाहिँ राम्रो रहेछ भन्ने हुन्छ। त्यही भएर चाहिँ जो मिल्ने साथीहरू हुन्छ उनीहरू चाहिँ मसँग लङ लास्टिङै हुन्छ अहिलेसम्म पनि। त्यसमा कोही कोही मात्रै होला, एक दुईजना यसो, अब कसैको इन्टेन्सनै त्यस्तै हुन्छ नि त, आफ्नो मात्रै उ गरौँ भन्ने टाइपको। नर्मली चाहिँ साथीहरू राम्रै छ, अनि रुनु पर्दा नि त्यही साथीहरूसँगै रुन्छु, भइन्छ कहिलेकाहीँ फ्रस्ट्रेट भइन्छ, कहिलेकाहीँ म किन दुबई आएछु जस्तो नि भइन्छ, किनभने नेपालमै स्ट्रगल गरे पनि एक लेभल नेपालमा नै राम्ररी आफूले खान बस्न रमाउन पुग्नेसम्म कमाउँथेँ होइन। म 27 वर्षको उमेरमा दुबई आएँ। अब मलाई कहिले पनि नेपाल छोड्नु मनै थिएन, मलाई सधैँ आफ्नै देश प्यारो लाग्थ्यो, केही गऱ्यो भने म नेपालमै गर्छु हुन्छ नि। मम्मीहरूले त पहिल्यैदेखि अप्रोच गर्नुहुन्थ्यो विदेश, यहाँसम्म कि त्यो हातहरू देखाउँदैन, विदेश गयो भने एकदम राम्रो छ मेरो लागि भनेर भन्थेँ। मलाई चाहिँ कहिले नै बाहिर जानै मन लागेन। के मेरो मेन्टालिटी चाहिँ के थियो भन्दाखेरि मलाई चाहिँ बिजनेस वुमन बन्नु मन छ होइन, आफै बिजनेस आफै लगानी गरेर बिजनेस गर्ने हो, यहीँ नेपालमै गऱ्यो भने स्कोप छ। किनभने मैले भने जस्तै अझ स्पामै पनि मैले गर्न सक्यो भने राम्रो स्कोप छ क्या, तर त्यसमा इन्भेस्टमेन्ट पनि त्यही अनुसारले चाहियो नि त। हजुरको नर्मल खोलिन्छ जुन हजुरको मसाज सेन्टरहरू टाइपको त सजिलै खोलिन्छ क्या, तर एउटा राम्रो जेन्युन गरेर खोल्नु पऱ्यो भने त लगानी नै त्यही अनुसारको चाहियो। अनि बाउआमाको लागि चाहिँ बच्चा आफ्नो बच्चाहरू जति ठुलो भयो भने बच्चै हुन्छ, स्पेसली पैसाको केसमा। पैसा दिनु पऱ्यो भने फेरि लिनु पऱ्यो भने हुँदैन। हो, अब जस्तै अब
अनि मम्मीले त्यो के बोलेको थियो भन्नु होला फेरि पोडकास्ट हेर्नु भएन।
होइन होइन, सिरियस कुरा सबैजनाको क्या। हजुर पनि हेर्नु न, भोलि हजुरले घरमा होइन 10 लाख रुपियाँ चाहियो मलाई भनेर माग्यो भने किन, कहाँ लगाउनलाई होइन, तँलाई थाहा छैन मान्छेहरूले यसरी फसाउँछ यस्तो त्यस्तो भन्नुहुन्छ क्या। अब मैले त्यही 1 लाख रुपियाँ घरमा मागेँ भने पनि किन, के गर्नलाई, कहाँ गर्नलाई, त्यही 1 लाख घरमा पठाउनु पऱ्यो भने फेरि त्यो छोरीलाई कमाउन गाह्रो छ, 1 लाख हो भन्ने हुँदैन। त्यो मैले मागेँ भने चाहिँ फेरि त्यो 1 लाख भनेको धेरै हो भन्ने हुन्छ। लगानी गर्दा नि अब कस्तो भन्दाखेरि एक त अब फ्यामिली सपोर्ट छैन भनौँ भने नि छ, तर कस्तो भन्दाखेरि मम्मीहरू चाहिँ अलिक आत्तिनु हुने क्या लोन गरेर गर्नलाई, बरु जबै गरौँ सिक्योरै बसौँ, भोलि भएन भने के गर्ने, भोलि डुब्यो भने कसरी गर्ने हुन्छ नि, एक्लै छोरी मान्छे भन्ने जस्तो नि कुरा आयो। अनि त्यसपछि विदेशै जाउँ हुन्छ नि, अब त्यो नेपालमा नै काम गर्दा गर्दै पनि फ्रस्ट्रेट भइयो क्या, किनभने अब इम्प्रुभमेन्ट के छ त। एक टाइममा चाहिँ कस्तो सोच आयो भन्दाखेरि मैले सपोज नेपालमा 50-60 हजार कमाउँछु अरे होइन, एक वर्षपछि मैले हद्दै कमाएँ भने 70,000 80,000 हो कि। अब त्यही मैले विदेश आएँ भने भोलि म 2-3 वर्ष यहाँ दुःख गरेर नेपाल फर्क्यो भने नि मेरो स्कोप त अलिकति हाई त हुन्छ नि त, किनभने म त नेपालमै बसेँ नि, त्यो अब म स्टक भएँ क्या त्यही लेभलमा क्या, कि त अब आफ्नै बिजनेस गर्नु पऱ्यो होइन, नत्र चाहिँ त्यो छैन भनेर ल ट्राई गरौँ। ठ्याक्क त्यो बेलामा मेरो एपेन्डिक्सको अपरेसन भएको थियो, अनि म एक महिना घरमा रेस्टमै थिएँ, अनि काम पनि वर्क फ्रम होमै गरिरहेको थिएँ।
ए अँ।
अनि मैले हजुरलाई भनेको थिएँ वान अफ the पार्टनरले चाहिँ मैले चिन्थेँ भनेर यहाँ हाम्रो क्लब SK7को, अनि उहाँ चाहिँ म पहिल्यैदेखि चिन्थेँ क्या, त्यो 2017मा स्पामा काम गरेदेखिबाटै चिन्थेँ मैले। अनि यस्तै फ्रस्ट्रेट भइरहेको थिएँ घर बस्दा बस्दै पनि, काम घर काम घर जहिले पनि होइन। अनि उहाँलाई म्यासेज गरेँ मैले होइन, मलाई बाहिर जानु, उहाँ चाहिँ मलाई जहिले नि होइन तपाईँको चाहिँ पर्सनालिटी एकदम राम्रो छ होइन, तपाईँ नेपालमा किन बस्नुहुन्छ, बाहिर जानु, बाहिर गर्नु, बाहिर ग्रोथ राम्रो हुन्छ भन्नुहुन्थ्यो कि। म चाहिँ होइन त्यत्रो 4-5 वर्ष चाहिँ हुन्छ नि म नेपालमै ठिक छु होइन, म नेपालमै गर्छु भनेर बसेँ। अनि एक दिन उहाँलाई मेसेज गरेँ, अनि मलाई चाहिँ यस्तो यस्तो छ, बाहिरको कतै राम्रो केही कुरा आएको छ भने चाहिँ भन्नु न भनेर भने। अनि उहाँले ल ल मेरै दुबईमा खुल्दैछ होइन, मेरो भयो भने त ढुक्क पनि हो होइन, ल अन्त त्यहीँ ट्राई गर्नु भने। अनि ल भनेर कुरेँ, यतिकै हावा हावाभरमा ल भनेर ट्राई गरेर आएको हो कि म। अनि यस्तो सोच्थेँ कि अब गएर हेर्छु सुरुमा, राम्रो भयो भने ठिकै छ, राम्रो भएन भने दुबई घुम्छु नेपाल फर्किन्छु भन्ने सोच्थेँ। तर साथ दिएछ भगवान्ले, राम्रै भइरहेछ अहिलेसम्म भनौँ।
त्यति बेला देख्नुभएको सपना अथवा चाहिँ सोचेको कुराहरू अहिले फुलफिल भइरहेछ?
त्यस्तो फुलफिलै चाहिँ भएको छैन, स्ट्रगल गर्न अझै पुगेको छैन। किनभने अब सायद अब कति मान्छेहरूलाई चाहिँ अब यतिको गर्दाखेरि पनि मान्छेहरूले धेरै सेभिङ गर्छ, तर मलाई चाहिँ म चाहिँ कस्तो खालको छु भन्दाखेरि मैले हजुरले भने जस्तै सानोमै हुँदाखेरि नै एउटा फाइनेन्सियल सिचुएसन अथवा केले गर्दाखेरि कति कुरामा बाँधिन पनि पर्यो होइन। रमाइलो गर्ने उमेरमा मैले रमाइलो गर्न पाइनँ, मान्छेहरू हाउ गरेर हिँड्ने जुन मेन फेजमा हुन्छ नि, म चाहिँ एउटा अब कमाउनु पर्छ, घर परिवार हेर्नुपर्छ भन्नेतिर लागेँ। अनि अहिले चाहिँ कस्तो लाग्छ भन्दाखेरि मैले कमाएकोमा पहिला चाहिँ मैले सुख लिनुपर्छ है होइन। अहिले पनि अब जस्तै म क्लबमै काम गर्दा नि म रात रातभरि म उठेर काम गर्छु नि त, म त पहिला आफ्नो सुख हेर्छु नि त, मलाई केही खानु मन लागेछ म त्यो खान्छु, मलाई केही लगाउनु मन लागेछ म त्यो किनेर लगाउँछु क्या, त्यसपछि म अरू कुरा हेर्छु क्या होइन। फ्यामिली रेस्पोन्सिबिलिटी त छ, तर पनि क्या त्यो नखाई नखाई कति मान्छे देखेको छु क्या दाइ मैले होइन, घरमा हुन्छ नि अब त्यो एक छाक मिठो खानालाई पनि होइन यति पैसा खर्च गरेर खाने भनेको मान्छे भोलि त्यो सेभिङ गरेर राखेको पैसा चाहिँ सबै हुन्छ नि रोग लागेर आफूले चाहेको कुरा गर्न नपाएर त्यो पैसा चाहिँ त्यही आफूले उपचार गर्नै लगाउनु पनि छन् कि। एटलिस्ट मैले चाहेको कुरा त गर्न पाउनु पऱ्यो नि त मैले भोलि होइन भन्न सकिँदैन अब राम्रो होला नराम्रो होला, तर बाँचुन्जेल त आफूले चाहे जस्तै गरेर बाँचेको छु नि त, त्यत्रो दुःख गरेको के को लागि त एक छाक मिठो खानालाई पनि मैले सोच्नुपर्छ भने त होइन। मलाई चाहिँ त्यस्तो फिल हुन्छ। कति मान्छे हुन्छ ए खानालाई नै यति खर्च गर्छ जोगाएको भयो भने, त्यो जोगाएर पनि के अब आफूले चाहेको बेलामा खानै पाउँदैन भने त त्यत्रो दुःख गरेको अहिले त्यत्रो घाममा पसिना बगाएको के काम लाग्यो र।
त्यसरी सोध्छु। अनि अब त्यही अनुसारले बिस्तारै बिस्तारै आँटेको भगवान्ले पुऱ्याउँछ भने जस्तै अब साथ दिन्छ होला, अब योभन्दा पनि राम्रै हुन्छ होला, किनभने अहिलेसम्म त राम्रै हुँदै गइरहेको छ होइन।
इन फ्युचर पनि राम्रै होला,
मेहनत नै त्यही अनुसारले गरिरहेको छु। अब राम्रै भयो भने चाँडै पख्नु न, दुबईमा फेरि अर्को एउटा इन्टरभ्यू दिनुपर्छ मेरो बिजनेस कसरी खोल्यो भनेर।
ल, बेस्ट विसेस त्यसको लागि।
होइन, म चाहिँ त्यही नै सोध्छु कि मान्छेहरूले चाहिँ आफ्नो लाइफमा भएको स्ट्रगल र दुःखलाई बढी सम्झिन्छ क्या, त्यो सबैको लाइफमा हुन्छ जस्तो लाग्छ कि मेरोमा नि होला। तर मलाई चाहिँ कस्तो हुन्छ भने म ओभरकम भइसक्यो नि त, सबैजना हुन्छ पनि क्या, त्यही पनि त्यही कुरा कोट्याइरहँदाखेरि चाहिँ त्यो माइन्डलाई चाहिँ मेन्टल्ली हुन्छ नि त्यो इफेक्ट गरिरहन्छ क्या होइन। म पनि एक टाइममा अब एकदमै डिप्रेस थिएँ, कोही थिएन, कोहीसँग बोल्न मन लाग्थेन, कोहीसँग उ गर्दैन थिएँ होइन। तर त्यो फेज त कट्छ नि त, तर अहिले मलाई कुरा गर्दाखेरि त्यस्तो गाह्रो थियो जस्तो फिल हुँदैन क्या।
अब अहिले त्यो जुन तपाईँको त्यो डार्क फेज, डार्क त्यो मोमेन्टको कुरा
कस्तो भन्दाखेरि एक टाइममा चाहिँ म एउटा रिलेसनमा थिएँ, त्यो चाहिँ त्यस्तो राम्रो भएन भनौँ न, अब त्यति धेरै नै नकोटौँ भन्नु खोजेको चाहिँ अब यस्तो हो, सम्बन्ध नि अब जबसम्म सँगै हुन्छ तबसम्म त राम्रै हुन्छ, जब छुट्टिन्छ त्यसपछि नराम्रो लाग्दै जान्छ होइन। कति कुराहरू हुन्छ, त्यही एउटै टिनेजकै फेजमा अब आफूले नि कति स्ट्रगल गरियो, सबै कुराहरू एकैचोटि पर्यो। त्यो टाइममा अब कस्तो भने कोहीसँग खुलिन पनि सकिएन क्या, साथीभाइहरू भए पनि हुन्छ नि। अब कति टाइम त म मेरो साथीभाइहरूसँग नि कट अफ भएर बसेँ होइन। एउटै मान्छे उसलाई मन पर्दैन, उसँग बोलेको भने म किन बोल्ने होइन, म योसँग बोल्दाखेरि उसलाई चित्त बुझ्दैन भने म किन चित्त उसलाई नराम्रो फिल गराउने भनेर म एकदमै आइसोलेटेड भएर बस्थेँ क्या। अनि त्यो टाइममा कस्तो भयो भने एकैतिर मान्छेतिर मात्रै ध्यान भयो। अनि एक्कासी अब मेरो लाइफमा केही बित्दै गयो, अब मैले कसलाई सेयर गर्ने क्या। म एक वर्षदेखि मेरो बेस्ट फ्रेन्डसँग बोलेकै छैन, अब एक वर्षपछि म उसलाई फोन गरेर कसरी रुने कि, किनभने उसलाई त के भइरहेछ मेरो लाइफमा थाहै छैन नि त होइन। त्यस्तो फेज पनि आयो कुनै टाइममा, एकदम आइसोलेटेड पनि भएँ, घरमा पनि हुन्छ नि अब बोल्नै मन नलाग्ने, मम्मीहरूले के भनेछ भने नि झर्को लाग्ने क्या, आफै बसिरहने, त्यो मोबाइल पनि कति चलाउने होइन, टिकटक खोल्यो, टिकटक बन्द गर्यो, इन्स्टा खोल्यो, गेम खेल्यो, लेभल कटिरहेको छ त्यही नै झ्याउ लाग्ने होइन, त्यस्तो हुन्थ्यो। निन्द्रै नलाग्ने, रात रातभरि दिनभरि काम गरेर थकित भएको छ होइन, राति सुत्न खोजेँ निन्द्रै नलाग्ने, त्यस्तो पनि हुन्थ्यो। अहिले त सुतिन्छ बोस,
अहिले आनन्द छ।
अहिले आनन्द छ। अहिले चाहिँ अब आफै पनि ओभरकम गरेँ, अहिले आफैलाई नै त्यो फेज यसो सम्झिँदाखेरि पनि कहिलेकाहीँ हाँस पनि उठ्छ होइन, कि अब मेरै गल्ती हो नि त, मैले कसैलाई ट्रस्ट गर्नु भनेको त, अब यस्तो पट्टी लगाएर हिँड्नु भनेको त। भोलि जब त्यो ठाउँबाट त्यो कुराबाट बाहिर निस्केँ अनि थाहा भयो कि मलाई किन चाहिँ आइसोलेटेड बनाएर राखेको रहेछ मान्छेले होइन, किन चाहिँ कोहीसँग पनि घुल्न मिल्न नदिएको रहेछ भन्दाखेरि त मैले त फ्रेन्ड सर्कलहरूबाट थाहा पाउँछु नि त उसको चर्ती कलाहरू त्यस्तो छ भनेर भन्ने कुराहरू। तर अहिले त ओभरकम भइसक्यो राम्ररी नै।
अहिले लाइफमा माया गर्ने मान्छे छ कि छैन?
छ, माया गर्ने मान्छे त माया गर्ने मान्छे भएर सपोर्ट गरेर नै पनि हुन्छ नि। अब दुबई जस्तो ठाउँमा एक्लै आएर फ्यामिलीबाट, किनभने म त मेरो मम्मी ड्याडीसँग त कहिले नि छुटेर बसेको नै छैन क्या, जहिले नि फ्यामिलीसँगै हो होइन। अब फ्यामिली जस्तै गरेर माया गर्ने मान्छे नै पाएको छु, त्यो चाहिँ नखोलौँ अहिले, बिस्तारै खुलाउँछु पछि।
है। लाइफमा जुन त्यो जुन लभको जुन त्यो डार्क एउटा त्यो स्टोरी बाहेक अरू केही छ स्ट्रगल्स जुन एउटा अहिले अलिकति त्यो सम्झना लायकको छ, यस्तो खालको चाहिँ हामीले गरेका थियौँ इभन मम्मी ड्याडीसँग पनि?
यस्तो हो, अब मैले हजुरलाई भनेँ नि, त्यही टाइममा भोग्दाखेरि चाहिँ एकदमै गाह्रो लाग्छ क्या। अहिले यस्तो सोच्यो हेऱ्यो भने चाहिँ त्यो कुरा त्यस्तो गाह्रो रहेछ भन्ने जस्तो हुँदैन क्या। भनेको अब सबै कुरा त्यस्तो सजिलो पनि कहिल्यै गएन लाइफमा होइन, तर त्यस्तो गाह्रो भनेर हुन्छ नि। अब त्यो मैले यति देखेको छु, सुनेको छु कति मान्छेहरूको भोगाइ होइन, तर कस्तो हुँदो रहेछ भन्दाखेरि सुरुमा मैले भोग्दाखेरि चाहिँ मेरो लागि त्यो भोगाइ एकदम ठुलो हुन्छ क्या। मैले जति स्ट्रगल कसैले गरेन होला, मैले जस्तो दुःख कसलाई भएन होला होइन, मैले चाहेको जस्तो पुरा भएन, मान्छेहरूको त भइरहेको छ। जब अरूको दुःख देख्दै जान्छ अनि त्यसपछि चाहिँ अनि कसरी रियलाइज हुन्छ भन्दाखेरि मान्छेले यतिसम्म पनि भोगेको रहेछ नि त, मैले त यति भइ नै पाएको छु भन्ने जस्तो छ। त्यही भएर मलाई त्यस्तो त्यो यो कुराको चाहिँ एकदमै गाह्रो भएको थियो भन्ने जस्तो चाहिँ हुँदैन। म चाहिँ मोटिभेटेड चाहिँ एकदमै हुन्छु, मोटिभेटेड चाहिँ एकदमै हुन्छु।
राम्रो राम्रो।
किन भन्दाखेरि लाइक कति मान्छेहरूको दुःख सुन्दाखेरि पनि आफूभन्दा पनि बढी दुःख पाएको मान्छेहरू पनि छ नि त। सो त्यो देखेर पनि मैले चाहिँ धेरै पाएको छु। सो त्यो कुराको लागि चाहिँ म थ्याङ्कफुल हुनुपर्छ, मैले त्यो कुरालाई चाहिँ पोजिटिभली लिएर बढाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि अब मान्छेले एक छाक खानलाई पनि गाह्रो भइरहेको हुन्छ होइन। अब ल दुबईमै भनौँ न, अब मलाई नर्मली खानालाई गाह्रो छ, म एकदम किचकिची छु खानामा होइन। मैले चाहेको जस्तो खाना पनि अब हुन्छ नि घरमा जस्तो हुँदैन। तर कति मान्छेले चाहिँ त्यो मसँग अप्सन हुँदा पनि मैले खाँदिनँ क्या, त्यो मेरो प्रब्लम हो क्या। तर कति मान्छेले चाहिँ चाहँदा पनि खान पाइरहेको छैन नि त। सो त्यो कम्पेरिजनै हुँदैन क्या त्यो कुराको क्या होइन। किनभने मैले त्यो पाएर पनि नखानु र मान्छेले चाहिँ चाहेर पनि खान नपाउनुमा धेरै फरक हुन्छ कि। त्यो हेरेर अब मैले हेर्दा त मेरो लागि त दुःख हो नि त, म त के खाने, मसँग त अब हुन्छ नि अब अप्सनै छैन भन्ने हुन्छ नि त। त्यस्तै अरू मान्छेले हेऱ्यो भने त उसको त अब बिचरा उसले त चाहेर पनि खान्छु भन्दा पनि पाउँदैन नि त, अनि उसको दुःख ठुलो भयो नि त होइन। त्यसरी नै हेर्छु।
अब बहिनीले भन्नुभयो नि जस्तो पहिला अब थियो होइन दुःख, अब अहिले आएर बुझ्दाखेरि चाहिँ केही पनि होइन रहेछ, तर त्यति बेला त्यो दुःख मलाई एकदमै ठुलो लागेको थियो होइन। भनेपछि एउटा अप्स एन्ड डाउन्स लाइफमा दुःख पनि थियो, अहिले सुख पनि छ। सबै कुरालाई मिक्स म्याक्स गरेर अहिले चाहिँ मैले बहिनीलाई चाहिँ लाइफलाई कसरी हेरिरहेको छ भनेर सोध्यो भने के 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 हुनसक्छ? के आउँछ बहिनी?
म त अहिले लाइफलाई त यस्तो अब भनौँ न एज वाइजै भनौँ, अब म 29 इयर्स ओल्ड भइसकेँ होइन, 29-30 वर्ष लागिसक्यो भनौँ न। अब कति मान्छेहरू सेटल भइसके, मेरै साथीहरू अब बिहे गरेर बच्चा पाइसके होइन। तर कतिको देखेको छु अब इभन फ्यामिलीमै पनि कसरी हेर्छु भन्दाखेरि चाहिँ जुन मैले हजुरले भने लाइफमा एउटा डार्क फेज सबैको हुन्छ होइन, त्यही कुरा नै पनि अब म म्यारिड भएर त्यो कुरा हुनु र म अनम्यारिड भएर त्यो कुरा हुनुमा नि धेरै फरक पर्दो रहेछ क्या। सो अहिले चाहिँ कसरी लिन्छु भन्दाखेरि धन्न त्यो रिलेसन चाहिँ एउटा रिलेसनसिपमा एन्ड भयो होइन। भोलि सपोज के गरेर बिहे भइसकेको भए त त्यो त मेरो लागि त सधैँको लागि छाप हुन्थ्यो नि त। बिहे नगरेसम्म त धेरै अप्सन भयो नि त होइन, हो कि होइन भन्नु न। इभन सोसाइटीमै पनि हेर्दाखेरि पनि क्या, सोसाइटीमा हेर्दाखेरि पनि अब म्यारिडै छ भने पनि मान्छेको हेराइ नै फरक हुन्छ। त कति मान्छेले अहिले सोध्यो भने त म बिहे भइसक्यो बच्चै छ भनेर नि भनिदिन्छु होइन। हजुरले भने जस्तो अब अघि नै एउटा क्वेसनै गर्नुभएको थियो नि त, कति मान्छेहरूले त्यसरी नराम्ररी अप्रोच गरेछ कि छैन, गर्छ। म रोएको पनि छु हुन्छ नि, अब नराम्रो लाग्छ नि त कोही मान्छेले मलाई अगाडि आएर डाइरेक्ट नराम्रो क्वेसन गर्यो भने त डिल गरिन्छ, ट्याकल गरिन्छ। तर एकछिन आफू बसेर सोच्दाखेरि यसले मलाई किन यस्तो भन्यो त, के सोचेर उसले मलाई त्यस्तो भन्यो त भन्ने त्यो नराम्रो त जसलाई पनि लाग्छ क्या। अनि त्यस्तो हुँदाखेरि चाहिँ सकिन्छ, त्यो कुराले स्ट्रङ पनि बनाउँछ आफूलाई होइन, स्ट्रङ पनि हुन्छ, डिल गर्न सकिन्छ। अहिले त मान्छेले जे भन्यो नि मतलबै लाग्दैन। एक फेज थियो, एकजना चाइनिजले त मलाई यसरी 10 लाख के सुटकेस खोलेर देखाएको क्या, आधी घन्टा डिस्कस गरेको क्या। स्पामै काम गर्दाखेरि के अरे मसाज गर्ने यताउति भन्यो होइन, अनि ल भने, अनि तैँले गर भनेर भन्यो कि मलाई। अनि मैले म थेरापिस्ट होइन भनेर भनेन।
ए अँ।
अनि तैँले गरिस् भने म फुल पे गर्छु, मलाई डिस्काउन्ट चाहिँदैन भने क्या। अनि मैले गर्दिनँ म उसले त्यो प्राइस बढाउँदै बढाउँदै लग्यो क्या होइन। अनि डिस्कस गरेँ क्या, अब त्यो रिस त उठ्छ नि त। अब हाम्रो चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि एकचोटि राम्ररी नाइ भन्ने, दुईचोटि राम्ररी नाइ भन्ने, तिनचोटि राम्ररी नाइ भन्ने, चारचोटिको पालोमा सेक्युरिटी बोलाउने पठाइदिने हो क्या। अनि त्यसमा चाहिँ अनि यसरी यसरी सर्ट सुटकेस यस्तरी चाइनिज थियो क्या, यसरी ब्रिफकेस खोलेर 10 lakhs अरे क्या मलाई त। म त्यस्तो दिमागै खराब भयो। अनि सेक्युरिटी बोलाएँ होइन, अनि दाइ यो मान्छेलाई निकालिदिनु भनेर भने क्या। अनि गयो होइन। अनि पछि त आफूले कस्तो नराम्रो लाग्यो कि होइन। अनि वासरुममा गएर रोएँ कि यसले मलाई के सोचेर त्यस्तो भनेको, किनभने उसको इन्टेन्सन त राम्रो छैन नि त त्यो कुरामा त होइन। यस्तो नराम्रो लाग्यो, त्यस्तो इन्सिडेन्टहरू पनि हुन्छ। अब तर आफूले कसरी लिने त्यो कुरालाई भन्ने पनि हुन्छ होइन। अब जस्तै अब हाम्रो यहाँ क्लबमै काम गर्दा नि गर्छ, कति मान्छेले अप्रोच गर्छ, तर मैले फेरि यस्तो मैले चाहिँ के डिफ्रेन्स भेटेँ भन्दाखेरि म कस्तो छु त्यसमा नै डिपेन्ड हुन्छ क्या। जस्तै मलाई एकजनाले आएर अप्रोच गर्छ अरे भने म त्योसँग त्यसरी नै गरेर जान्छु भने त्यो मैले मेरो रेस्पेक्टै गुमाएँ कि।
होइन। मैले एकचोटि नाइ दुईचोटि नाइ भनेपछि 3 दिन तेस्रो दिनबाट त्यो मान्छेले नै रेस्पेक्ट गर्न थाल्छ क्या, उसले त्यस्तो कुरा अप्रोचै गर्दैन क्या, किन उसलाई थाहा भइसक्यो नि त। केटी मान्छे हो, सुरुमा एक एक ट्राई त हार्नु भने जसले पनि सोध्छ क्या, हो कि त्यो त जसको पनि नेचरै हुन्छ क्या, एकचोटि सोधिहेरौँ न त मानिहाल्छ, किनभने छ नि त त्यस्तो मान्छेहरू पनि धेरै, कति मान्छेहरू करले बिग्रिन्छ, कति रहरले बिग्रिन्छ होइन। अब करले बिग्रिनेहरूलाई मौका दियो भने सुधार्न सकिन्छ, रहरले बिग्रिनेहरूलाई चाहेर पनि सुधार्न सकिँदैन भने जस्तै हामीले नै देखेको छौँ। म त सुरु सुरुमा दुबई आउँदा फ्रस्ट्रेटै भएको, किनभने पहिला नेपालमा हुँदा सुन्थेँ कि मान्छेहरूले चाहिँ दुबईमा काम गर्ने केटी, इभन मैले मेरो फ्यामिलीमा नि भनेको थिइनँ म दुबई जान लागेको भनेर, तर घर परिवारमा पनि एउटा मेन मेन मान्छेहरू हुन्छ नि त, रिलेटिभ्सहरूमा पनि गएर एकचोटि कुरा गर्न चाहिँ गएँ, यसरी दुबई जाँदैछु भनेर। कति बुझ्ने मान्छेले चाहिँ राम्रै हो, जाऊ राम्रो गर, दुबई पनि अहिले राम्रो भइसक्यो भन्छ। कति नबुझ्नेहरूले चाहिँ दुबई जस्तो ठाउँ पनि जान्छ, युएस अस्ट्रेलिया जाऊ न भन्ने नि हुन्छ होइन। मेरो माइन्डमा चाहिँ कस्तो थियो भन्दाखेरि, जस्तै म त्यस्तो रिच फ्यामिली पनि बिलङ गर्दिनँ कि 25-30 लाख ल भन्न बित्तिकै ढङरङ्ग निकालौँ भन्नलाई होइन। युएस अस्ट्रेलिया लोन गरेर जाऊ, 2-4 वर्ष दुःख गरेर त्यही लोन तिर, मेरो लाइफ त त्यो टाइम त स्टकै हो नि त, मैले त्यो रिपे नगरेसम्म त। अनि स्टार्टिङ केबाट गर त, त्यहाँ गएर बाथरुम सफा गर, भित्ता घोट, त्यस्तै त हो नि। मेरो स्कलरसिप पाएर गएको साथीले पनि गएर चाहिँ विन्डोको ग्लास सफा गर्ने काम गर्नु पर्थ्यो क्या अस्ट्रेलिया गएर क्या। अनि मलाई चाहिँ अब कहिले नि म त फिजिकल्ली पनि त्यस्तो काममा कहिले एक्टिभ पनि भएन होइन। अनि त्यो भएको भएर नि अनि यसो सोचेँ दुबई आयो ल होस्टेसै होइन होला, अब पैसाको कम्पेरिजनमा उताभन्दा अलिकति कम होला, तर इफोर्ट्सहरूमा त छ नि त, मैले लोन गर्नु परेन होइन। अब अहिले जति कमाइरहेको छु त्यो त कमाइ नै हो नि त, फेरि त्यसमा पनि ए 3-4 वर्ष लाएर त्यो पैसा तिर्नुपर्ने भएको भए त त्यो त 3-4 इयर्स त मेरो स्टकै हो नि, केही फाइदै भएन नि मलाई त। मेरो लाइफ त अबको त्यो ऋण तिरेपछि बल्ल स्टार्ट हुने भयो नि त त्यो ठाउँमा भनेर दुबई नै चुज गरेर आएँ। सुरुमा त फ्रस्ट्रेट भयो, मैले भनेँ नि हजुरलाई क्लब नखोलुन्जेल पनि फ्रस्ट्रेट भएँ, क्लब खोलेपछि 2-3 महिना त यस्तो हुन्छ नि मान्छेहरूको चर्तीकला देखेर पनि फ्रस्ट्रेट भएँ। पछि यस्तो सोचेँ अब त्यो त उनीहरूको लाइफ हो, उनीहरूको लाइफ देखेर म किन फ्रस्ट्रेट हुने होइन। अब फर्स्ट फर्स्टको फेजमा चाहिँ त्यही मान्छेहरूको अप्रोच आएर पनि आफूलाई दिक्क लाग्ने क्या, यसले नै आउने त्यही कुरा गर्ने, उसले नै आउने त्यही होइन।
मान्छे धेरै आयो अप्रोच।
यस्तो मलाई भनेर होइन कि जो पनि केटीलाई आउँदो रहेछ क्या, किनभने अब म त अगाडि नै बस्नु पऱ्यो नि त, फ्रन्ट डेस्कमै हुन्थेँ, मान्छे आउनु बित्तिकै फर्स्ट इन्टरेक्सनै मसँग हुन्थ्यो कि।
ए ओके।
भयो होला भित्र सर्भरहरूलाई पनि भयो होला, त्यो कुरा मैले देखिनँ, मलाई थाहा भएन होइन। तर मसँग इन्टरेक्ट हुँदाखेरि आउँछ मान्छेहरू कुरा गर्ने हुने हुन्छ नि, अलि 2-3 महिना लाग्यो उनीहरूलाई अलिकति लाइनमा ल्याउनलाई भनौँ अथवा आफू लाइनमा आउनलाई भनौँ न। अनि दुबईमा पनि हजुरको कति मान्छेहरू अब नेपालमा भन्दा पनि अलिकति मेन्टालिटी हुन्छ नि,
अझै खतम।
खत्तम भन्दा पनि ओल्ड स्कुल टाइपको क्या, कन्जर्भेटिभ माइन्डको मान्छेहरू। जस्तै म मेरो चाहिँ पहिल्यैदेखिबाट फ्रेन्ड सर्कलमा चाहिँ केटा साथीहरू धेरै क्या, जस्तै भाइहरू भन्यो उनीहरूकै सर्कलहरूसँग हिँड्ने, घरमा पनि हुन्छ नि अब 3-4 जना साथीहरू आउने होइन, केटा केटाहरू नै, मम्मी ड्याडी नै हुनुहुन्छ सँगै होइन, सपोर्ट गर्ने त्यस्तो होइन। अनि अब यहाँ दुबईमा आएपछि पनि अब भनौँ न अलिकति जस्तै अब केटी मान्छेको त अब अलिकति भाइबिङ हुन गाह्रो हुन्छ क्या केटी केटीलाई क्या, केटा मान्छेसँग अलिकति मिलेपछि एकचोटि ल भेटिदिउँ न त भनेर गयो भने नि ओहो मान्छेहरूको आँखा ठुल्ठुलो हुने क्या।
ए
नेपालमा त्यस्तो हुँदैन, नेपालको मान्छेहरू अहिले धेरै मोडर्न भइसक्यो, त्यस्तो सोच हुँदैन, फ्यामिलीहरू पनि त्यस्तो सोच हुँदैन। यहाँ चाहिँ मैले सुरुमा त म त्यो कुराले नि धेरै फ्रस्ट्रेट भएँ, सायद बर दुबईमा मात्रै होला, किनभने बर दुबईमा चाहिँ धेरै नेपाली कम्युनिटीहरू छ नि त। अनि अलिकति के ए फलानाको यस्तो त्यस्तो यो त्यो भन्ने कुरा हुने, उता हाम्रोमा त हुँदैन त्यस्तो।
हामी त्यहाँ धेरै नेपाली भेटघाट हुन्छौँ, अनि त्यो भएर पनि अलिकति इन्टरेक्सन धेरै भएको, कुराहरू धेरै उठ्ने।
अनि कुरा बेसी हुने क्या, यसो हेऱ्यो भने अँ यो केटी त योसँग यता गएको रहेछ यो त्यो, तर त्यस्तो होइन नि त होइन। मैले भनेँ नि अब म हजुरसँगै एकचोटि भेट्नलाई त्यहाँ रेस्टुरेन्ट गयो भने पनि अब त्यो ठाउँमा कतिजना मान्छेको हुन्छ नि त्यो आँखा ठुलो भइसकेको हुन्छ कि ओहो ल योसँग किन आएछ भनेर। त्यसो आफ्नो लाइफ हो नि, म त जानै जानु पाउँछ नि होइन, मेरो हजुरसँग केही काम थियो होला म भेट्नु गएँ नि, त्यो सोच्दैन क्या। नेपालमा त्यस्तो मतलब हुँदैन अहिले, अब नेपालै नभनौँ काठमाडौँमा होइन, कोही कोहीसँग ए ए भन्यो हाँस्यो सक्यो क्या।
गयो। यहाँ त मैले त्यस्तो कहिले पनि देखेको थिएन। मैले त भनेको, हाम्रो जिएम हुनुहुन्थ्यो होइन, अनि मैले त उहाँलाई नै भनेको क्या, म त झन् विदेशमा आएको सोचेको, म त झन् गाउँमा आएको जस्तो फिल भयो मलाई।
यहाँ दुबईमै। अब लास्ट क्वेसन, बुवा र मम्मीको एउटा त्यो पहिला नै बिफोर म्यारेज नै उहाँहरू चाहिँ एकअर्कालाई माया गर्नुहुने, पछि बाध्यतावश छुट्टा छुट्टै उहाँहरूको बिहा भयो, फेरि पछि भाग्यले जुराएको भनौँ, अहिले सँगै हुनुहुन्छ। बहिनीको पनि लाइफमा लभ लाइफ एउटा डार्क साइड त्यो गइसक्यो, अब अहिले आमा बुवाले जस्तै माया गर्ने मान्छे नै हुनुहुन्छ अघि भन्नुभयो होइन। यसरी हेर्दाखेरि बुवा आमाको अनि त्यसपछि गएर अहिले आफ्नो एउटा लभको, एउटा मायाको, एउटा प्रेमको चाहिँ बहिनीसँग एउटा एक्सपिरियन्स छ,
राम्रै एक्सपिरियन्स छ।
के रहेछ त माया भनेको?
अब माया भनेको त यस्तो बुवा मम्मी अथवा आफ्नो लाइफ पार्टनरसँग मात्रै भन्ने हुँदैन क्या। माया भनेको एउटा साथीबाट पनि पाइन सकिन्छ। लाइक केटी साथी, म केटी भएर केटी साथी नै किन नहोस् होइन, जस्तै मैले अघि हजुरलाई एउटा बहिनी मेन्सन गरेँ, ऊबाट नै किन नहोस्। अब मान्छेले जेन्युनली गरिन्छ भने होइन, त्यो फ्यामिली मेम्बरले जसरी नै माया दिन सक्छ क्या। अब पेरेन्ट्सको ठाउँ त कसैले नै लिन सक्दैन। अब अहिले मेरो लाइफ, मैले मेरो सपोज म भोलि बिहे गरौँला अरे होइन, मेरो लाइफ पार्टनरले पनि मलाई मेरो मम्मी ड्याडीले जस्तो माया गर्नु सक्दैन, कतै न कतै कमी त भइ नै हाल्छ। त्यस्तै गरेर हुन्छ नि माइन्डमा, अब मेरो मम्मीले जस्तै गर्छ भने नि कुनै दिन केही कुरामा अलिकति कमी भयो भने मेरो माइन्डमा जान्छ क्या, जस्तै भयो भने बाउ आमा जस्तो चाहिँ हुँदैन रहेछ भन्ने त हुन्छ। माया भनेको मलाई चाहिँ कस्तो लाग्छ, म चाहिँ पोजिटिभली नै लिन्छु होइन। अब कति मान्छेहरूले भन्छ माया भनेको चाहिँ यस्तो त्यस्तो हुँदैन, आफूमा पनि भर पर्छ होइन। मैले अगाडिको मान्छेलाई, मैले पनि त मान्छे त चिन्नु पऱ्यो नि त होइन। अब अगाडिको मान्छे चाहिँ अब त्यो मायाको लायकै छैन, अनि मैले चाहिँ उसलाई माया दिइरहेको छु, अनि भोलि त्यही कुरा मैले फिर्ता पाइनँ भनेर मैले मायालाई गलत त भन्नु भएन नि त होइन। आफूले मान्छे छान्दा नि राम्ररी छान्नु पऱ्यो। त्यो चाहिँ फेरि धेरै गलत हुन्छ मान्छेहरूमा, किन भन्दाखेरि नराम्रो कुरामा चाहिँ बढी अट्र्याक्टेड हुँदो रहेछ क्या मान्छे, राम्रो कुरामा अट्र्याक्सन हुन चाहिँ अलिकति टाइम लाग्दो रहेछ, लेट भइसक्दो रहेछ त्यो टाइमसम्म चाहिँ होइन। त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि माया भनेको चाहिँ मनबाटै आउनु पऱ्यो, जेन्युन फिलिङ छ भने कोहीसँग होइन, त्यो जोसँग पनि हुनसक्छ कि, हजुरको लाइफ पार्टनरै हुनुपर्छ अथवा मम्मी ड्याडी जत्तिकै क्लोज हुनुपर्छ भन्ने नै हुँदैन क्या। कसैले आफूलाई जेन्युनली केयर गर्छ भने पनि त्यो माया हो, त्यो कुराले हामीले भ्याल्यु गर्न जानुपर्छ क्या। मलाई कसैले एज अ फ्रेन्ड नै पनि जेन्युन केयर गर्छ अरे, तर मैले त्यो कुरालाई भ्याल्यु नै गर्दिनँ भने मैले त्यो कुरा गुमाउँछु कि पछि। सो त्यो चाहिँ लङ लास्टिङ नै हुनुपर्छ। धेरै मान्छेहरू हुन्छ होइन, अब आफ्नो स्वार्थको लागि मात्रै कति नै केयर गरेको जस्तो देखाउने, तर कोही मान्छे हुन्छ फिल्टर गर्ने हो नि त आफूले त। जस्तै भनौँ न, सङ्गत त धेरैजनाको गरिन्छ नि त, तर अलि टाइममा त थाहा हुन्छ नि त को जेन्युन छ र को जेन्युन छैन भनेर। सो त्यही अनुसारले नै फिल्टर गऱ्यो भने मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एउटा लाइफ पार्टनरबाट अथवा पेरेन्ट्सबाट मात्रै होइन कि, मैले चाहिँ पाएको छु। इभन मेरो साथीहरूसँग अहिले पनि जे पऱ्यो पनि हुन्छ नि, मेरो साथीहरू छ, इभन मेरो काम गर्ने मेरो कलिगहरू पनि छ क्या, तर त्यसको मतलब यो होइन कि म उसँग रिलेसनमै हुनुपर्छ भन्ने हुँदैन क्या। हुन्छ नि, अब लाइक केटा साथी नै होला, केटी साथी नै होला होइन, तर त्यो मान्छेसँग म रिलेसनमै बस्नुपर्छ अथवा मेरो बोयफ्रेन्डै हुनुपर्छ भन्ने हुँदैन। त्यो माया गर्नलाई त्यो एउटा जेन्युन फिलिङ हुनु पऱ्यो क्या। पढ्दा पढ्दाखेरि चाहिने मान्छेहरू धेरै हुन्छ नि त, कमै हुन्छ अहिलेको जेनेरेसनमा त, तर मैले चाहिँ पाएको छु जस्तो लाग्छ मलाई। मलाई मायाको कुरामा चाहिँ अलिक अनलकी नै छु कति कुराहरूमा, तर त्यो कुराहरूबाट सिकिन्छ नि त, लेसन पाउँछ। तर अहिले चाहिँ अब लकी पनि छु जस्तो लाग्छ। एज पनि अब कतिले भन्छ होइन, 24-25 वर्षमै बिहे गर्ने उमेर भइसक्यो, बुढी भइसक्यो, पाउँदैन यताउति हुन्छ नि त, घरमा त त्यस्तै प्रेसर हुन्छ नि त। मेरो रिलेटिभहरू आयो भने ए 30 वर्ष लाग्न लागिसक्यो, केटा पाउँदैन हुन्छ नि, भोलि पर्सि बुढी भइसक्यो यताउति भन्छ। तर त्यो होइन, टाइम अनुसारले भाग्यले जुराउनु पर्दो रहेछ। अब म टिनेज हुँदाखेरि पनि मैले चाहेको जस्तो माया पाइनँ। अब अहिले जस्तो भनौँ न, म 30 वर्ष हुँदा नि मैले अब चाहेको भन्दा राम्रो माया पाएको नि हुनसक्छु होइन।
हुन सक्छु।
छु नै पनि त भन्न मिलेन नि त होइन, भोलि कसले देखेको छ।
अहिले घरमा गएपछि गोद्नु होला फेरि।
त्यस्तो हुँदैन।
अब बिहे कहिले गर्ने त?
अब सोच्दैछु अलिकति सेटल हौँ, किन भन्दाखेरि त्यही हजुरले भन्नुभएको जस्तै कि जस्तै म सेटलै भएको छैन भने अरूमा डिपेन्डेन्टै भइरहेछ भने नि त्यो माया आफै हराउँदै जान्छ कि। दुईतिरैबाट अलिकति स्ट्रङ पनि हुनु पऱ्यो, फाइनेन्सियली पनि, मेन्टली पनि, इमोसनली पनि। कस्तो हुन्छ भन्दाखेरि अब बाउ आमाले जति माया त कसले गर्छ र, हो कि होइन भन्नु न। अब म एक महिना मैले काम छोडेर म घर बसेँ भने मेरो ड्याडीले एउटा भन्दा दुइटा कुरा भन्यो भने नि मलाई चित्त दुख्छ क्या, मैले काम नगरेर मलाई अब हुन्छ नि म घरै बसेँ भनेर मलाई हेपेर भनेछ, मलाई माया गर्दैन भन्ने जस्तो हुन्छ कि। त्यस्तै त्यस्तै कुराहरूले गर्दाखेरि त्यो हुन्छ नि मान्छेलाई फिल हुने मात्रै हो कि गर्दैन भनेर क्या, कोही त जेन्युनै हुँदैन। तर भोलि अब भनौँ न मैले चाहेको कुरा पाइरहेको छैन, मैले माया गरेको मान्छेबाट हुन्छ नि, आज घुम्न जाऊँ भन्यो पैसा छैन ल नजाऊँ भन्यो, भोलि जाऊँ भन्यो पैसा छैन ल जाऊँ भन्यो, एक दिन बुझ्छ, दुई दिन बुझ्छ, तिन दिनबाट मेरो मन मर्छ क्या, हे जहिले नि यस्तै भन्छ भन्नुहुन्छ। अनि त्यसपछि ह्युमन बिइङ त हो, नयाँ नयाँ ठाउँमा खोज्दै गइन्छ क्या, अनि त्यो माया त्यत्तिकै हराउँछ क्या। त्यसलाई स्टेबल गराउनलाई पनि सबै कुराबाट स्टेबल हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो फिल्ममा मात्रै हो क्या दाइ, बाटोमै सँगै खाए पनि सँगै सुत्छु, बाटोमै सुत्छु, कहाँ सुत्छ, सुत्दै सुत्दैन नि, हो कि होइन भन्नु न। त्यो मुभीहरूमा हुन्छ नि, अझ बलिउडमा पनि हटिसक्यो अहिले, तमिल फिल्महरूमा मात्रै हो। त्यस्तो हुँदैन लाइफमा त, ह्युमन बिइङ हो होइन। इभन केटालाई पनि केटीलाई पनि चाहेको कुरा हो साथ दिइन्छ, एकचोटि दुईचोटि तिनचोटि चारचोटि, तर पाँचचोटिको टाइममा कुनै ठाउँमा राम्रो अलिकति आफूले एक्सपेक्ट गरेको कुरा आउँछ भने त्यो ढल्कि नै हाल्छ कि। सो त्यो नहुनलाई पनि दुईतिरैबाट चाहिँ उत्तिकै इफोर्ट हुनु पऱ्यो, उत्तिकै स्टेबल हुनु पऱ्यो जस्तो लाग्छ।
सही हो, सही हो, सही हो। अघि बहिनीले एकचोटि भन्नुभएको थियो नि, के अरे मम्मीसँग मात्रै कुरा गऱ्यो भने बुवाले चाहिँ मम्मीलाई मात्रै माया गर्ने, मलाई माया नगर्ने भनेर भन्नुहुन्छ। बुवासँग कुरा गऱ्यो भने मम्मीले त्यस्तै भन्नुहुन्छ। अब आज अहिले यहाँ पोडकास्टबाट होइन बहिनीले आफ्नो मम्मी बुवालाई चाहिँ माया जताउनु पर्यो, अब कसरी?
यस्तो मैले माया जताउने भनेको त त्यो त मम्मी ड्याडीलाई राम्ररी नै थाहा छ, किन भन्दाखेरि अब मैले भनेर पनि एक्सप्रेस गर्न सक्दिनँ होइन। तर जस्तै अब भनौँ न मैले हजुरलाई भनेँ नि कति कुरा मलाई पनि मेरो पेरेन्ट्सले दिन सकेको छैन होला, तर त्यो कस्तो हुन्छ अरूको कम्पेरिजनमा हेर्दाखेरि हुन्छ क्या। जस्तै मेरो साथीलाई मेरो उसको मम्मी ड्याडीले यस्तो गर्दैछ मलाई गर्दै छैन, त्यो कम्पेरिजनमा भयो भने मलाई मनमा फिल होला, तर जतिको मेरो पेरेन्ट्सले गरेको छ त्यति अरूकोले नि गरेको हुँदैन क्या। सो त्यो मेरो मम्मी ड्याडीलाई थाहा छ कि मैले मेरो पेरेन्ट्सको लागि कति गरेको छु हुन्छ नि। म कति हो अब बोली छुच्चो छ होइन, हाम्रो बोल्दाखेरि नै त्यस्तै नै जान्छ होइन। अब ड्याडीसँग कुरा गर्दा नि अब जस्तै मम्मीले ड्याडीलाई कराइरहेछ भने मैले भन्छु होइन त्यस्तो भन्ने होइन त्यहाँ ड्याडीलाई भन्यो भने हेर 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 उसको बाउलाई केही भन्नै नहुने भने जस्तो हुन्छ होइन। अब ड्याडीसँग त्यति मम्मीसँग जस्तो कुरा हुँदैन, किनभने अब ड्याडी आफ्नै सुरमा हुन्छ, कहिलेकाहीँ हप्तामा एकचोटि बोलिन्छ होला ड्याडीसँग, तर मम्मीसँग एभ्री डे बोलिन्छ क्या। तर त्यो मम्मीसँग एभ्री डे बोल्दाखेरि ड्याडीले सुनिरहनु भएको हुन्छ क्या होइन। अनि ड्याडीलाई त ढुक्क छ नि त, ल नि त कुरा भइरहेको छ उसलाई ठिक छ। अब जस्तै म अस्ति सन्चो थिएन, मैले मम्मीलाई भनेको नि त फोन गरेर सन्चो छैन भनेर, ड्याडीलाई त भनेको छैन नि त, तर अब ड्याडीलाई पनि थाहा छ नि त पछि, किनभने मम्मीसँग कुरा हुँदा ड्याडीले पनि सुनिरहेको हुन्छ। अनि यताबाट भन्नुहुन्छ यस्तो यस्तो गर, त्यस्तो त्यस्तो गर, यसरी केयर गर, ल गाह्रो भएको छ भने यस्तो गर्नु पर्दैन, त्यो टाइपको हुन्छ। किनभने आमासँग जस्तो क्लोज त होइन बाउसँग हुँदैन, तर ड्याडीसँगको त्यो माया भनेको छुट्टै हुन्छ क्या, त्यो केयर भनेको हुन्छ नि, त्यो एभ्री डे बोल्नु पर्दैन क्या। मम्मीमा चाहिँ बोल्नुपर्छ फेरि। मम्मीसँग 2 दिन बोलेन भने नि 3 दिन मम्मीले मेसेज पठाउनुहुन्छ, के हो बोल्नै मन छैन कि क्या हो भनेर।
अब एउटा एउटा मेसेज मम्मीलाई र ड्याडीलाई
मेरो तर्फबाट। अब मेसेज त के भन्ने, म राम्रै गरिरहेको छु यहाँ, मेरो मम्मी ड्याडी आनन्दले चिल गरेर बस्नु होइन, चाहेको कुरा म सकेसम्म पुऱ्याइहाल्छु होइन, गरि नै रहनु भएको छ, बुझ्नु पनि हुन्छ कति कुरामा, धेरै कुरामा सपोर्ट पनि गर्नुहुन्छ बाहिर भए पनि हरेक कुरामा होइन। मैले पनि मेरो तर्फबाट गरिरहेको छु। सो छोरा जस्तै भएर नै हेरिरहेको छु अहिलेसम्म, पछिसम्म पनि हेरिरहन्छु। अब कतिपय सिचुएसनमा यहाँ दुबईमा हुँदाखेरि भनेको जस्तो टाइमिङ हुँदैन, कहिलेकाहीँ अब भोलि गएर झन् रस हुनसक्छ, झन् बिजी हुनसक्छ, कुराकानी हुन पाएन यताउति भने पनि अब ल छोरी त ठुलो भएछ वास्तै गर्न छोड्यो भनेर नसोच्नु, त्यही हो।
बहिनीको आफ्नो पर्सनल लाइफ, बहिनीको आफ्नो करियर लाइफ, बहिनीको आफ्नो फ्यामिली लाइफ फ्युचरमा चाहिँ एकदमै राम्रो होस्। हाम्रो तर्फबाट एकदमै बेस्ट विसेस।
Thank you. हजुर,
एनिथिङ लास्टमा एड गर्नुपर्ने?
लास्टमा एड गर्नुपर्ने त त्यही हो, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सबैजनालाई लाइफमा आफ्नो नेगेटिभ पार्टहरूलाई चाहिँ पछाडि नै छोडेर पोजिटिभ पार्ट लिएर चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ होइन। ग्रजेस कोहीसँग नै नराख्नु हुन्छ, कहिलेकाहीँ कुनै टाइममा हजुरले केही बोलेको मलाई चित्त नबुझ्ला, कुनै टाइम मैले केही बोलेको हजुरलाई चित्त नबुझ्ला होइन। तर त्यो टाइममा सिचुएसन के थियो, मान्छेको मेन्टालिटी के थियो पनि हेर्नुपर्छ। कहिलेकाहीँ हजुरको मुड एकदम खराब भइरहेको हुन्छ, मैले आएर प्याच चाहिँ के भनिदिँदा रियाक्सन अर्कै हुन्छ नि। कुनै टाइममा मुड राम्रो हुन्छ, त्यही मैले भन्दाखेरि पनि हजुरलाई ए के होइन भने जस्तो लाग्छ होइन। त्यो हो, अब दुःख सुख सबैको लाइफमा हुन्छ। दुःख भनेको चाहिँ एकचोटि एकचोटि रोयो बिर्स्यो क्या, त्यसपछि त्यो कुरामा चाहिँ रोइरहनु हुन्छ जस्तो लाग्दैन मलाई। त्यो पोजिटिभनेस हेरेर अगाडि बढ्नु पऱ्यो।
Thank you so much. कस्तो भयो आजको हाम्रो कुराकानी?
म सोध्छु नि, हजुर भनिन्छ नि कस्तो भयो आजको कुराकानी?
एकदमै त्यो बहिनीको कति कुराहरू अब साथीभाइलाई थाहा नभएको कुराहरू पनि निस्क्यो होला, इभन मम्मी ड्याडीलाई थाहा नभएको कुरा पनि निस्क्यो होला होइन। इन जेनरल राम्रो भयो।
अब हजुरले भन्नुभएपछि त राम्रै भयो होला।
मैले त बहिनीको एक्सपिरियन्स सोधेको नि।
मलाई त यस्तो एक त कम्फर्टेबल भयो फर्स्ट टाइम हजुरसँग बोल्दाखेरि पनि होइन, किन भन्दाखेरि अब अहिलेसम्म हामी कहिले नै कुरा गरेको छैनौँ नि त। सो त्यो अनुसारले त कति कुरामा अप्ठ्यारो नै लाग्छ कि मैले यो मान्छेको अगाडि कुरा खोल्ने कि नखोल्ने भन्ने जस्तो नि हुन्छ, त्यो थिएन, कम्प्याटेबल थियो, सबै राम्रै भयो।
अब हाम्रो पड्का सक्यो त्यसो भए।
ताली।
ताली। बहिनीलाई त अब यहाँ अब माइतीमा आइसकेपछि माइतीबाट त चेलीलाई त केही उपहार त दिनु पऱ्यो नि, हो कि होइन?
मैले त माइतीमा केही कोसेली लिएर आएन नि त फेरि।
अब बहिनीले लिएर आउनु भएन, अब के गर्नु त, लिएर आउनु पर्दैन माइती आउनु भएपछि है त।
मलाई थाहा थिएन। अब नेक्स्ट टाइममा फेरि लिनुपर्छ अर्को पालि।
ल, यो चाहिँ निर्जन जेनरल ट्रेडिङबाट बहिनीको लागि सानो उपहार छ है।
हजुर, thank you so much,
बहिनीलाई थाहा छ यो सब होइन।
thank you so much.
यहाँ चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरूको लागि कस्मेटिक्स अनि नेपाली क्लोदिङ्स अनि कस्टमाइज पर्फ्युम चाहिँ यहाँ पाइन्छ होइन।
हजुर, ए ओके, ए ए हजुर,
आफ्नो फ्लेभरको पर्फ्युम चाहिँ बनाउन सकिन्छ अनि किन्न सकिन्छ यहाँबाट।
ए ए ए
यहाँ चाहिँ अब अलिकति खानेकुराहरू छ, अलिक हेभी नै छ है यो चाहिँ।
ए हजुर,
यो चाहिँ फ्यामिली हार्भेस्टको तर्फबाट बहिनीको लागि यो खानेकुरा।
हस्, thank you, thank you so much, thank you, thank you.
अनि अझै मन पऱ्यो भने ग्रोसरीबाट अरू अर्डर गर्ने।
हुन्छ, स्योर स्योर, भइहाल्छ।
यो यतापट्टि राखौँ बहिनी, क्यामेरा चेक छ। अनि त्यसपछि अर्को छ अझै यहाँ छ फेरि। यहाँ चाहिँ हामीसँग भाउचर्स छ दुई तिनवटा।
हजुर,
एउटा अब सुरुमै आइपुग्यो एमएनटी एभरेस्ट रेस्टुरेन्ट, यो चाहिँ सोनापुरमा छ, सोनापुरमा छ।
माउन्ट एभरेस्ट, ओके,
यो चाहिँ हाम्रो अनुप सरको रेस्टुरेन्ट है।
हजुर, थाहा भयो मलाई।
अब यहाँ चाहिँ एक दिन टाइम मिलाउनु पर्छ, अलिकति दुबईबाट अलिकति अलिकति टाढापट्टि छ।
अलिकति टाढा छ, हजुर।
दुईजनाको लागि लन्च वा डिनर है। अनि त्यसपछि अर्को छ यो चाहिँ यो घान्तुत नेपाली क्याफे, यो बस पार्कको छेउपट्टि।
हजुर,
अनि त्यहाँबाट दुईजनाको लागि snacks।
okay, thank you so much.
अनि अर्को छ हाम्रो यो आशिष पुरुष होइन, उहाँको भेराइटी मोमोबाट, यहाँबाट पनि दुईजनाको लागि लन्च वा डिनर है।
हजुर, भेराइटी मोमो। ओके, हजुर,
यो सबै चाहिँ बहिनीलाई हाम्रो तर्फबाट
ल हस्, thank you so much.
है। आफै जानुपर्छ, अरूलाई दिने होइन फेरि।
हुन्छ, आफै हामी नै जाउँला नि त, सोनापुर चाहिँ हामी जाउँला, अनुप दाइ त्यहीँ भेटिहाल्नुहुन्छ।
अब त्यसपछि अहिले कति बज्यो? 10, 10, 10 भइसक्यो।
10 10 भयो
अब हामी अल्खेल गेटमा रहेको गोर्खा प्यालेस रेस्टुरेन्टमा गएर डिनर पनि गर्ने
अहिले। ल हस् हस्, हुन्छ, ल हस्, thank you so much.
है त। Okay, thank you. विदेशबाट सजिलैसँग बिना शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड।
रजिस्ट्रेसन प्रोसेसमा धेरैलाई समस्या हुने गरेको एड्रेस भेरिफिकेसन अथवा चाहिँ प्रुफ अफ एड्रेस अब नपर्ने भएको छ। यदि तपाईँहरूमध्ये कसैलाई यो समस्या पहिलादेखि नै थियो भने अब पुनः रजिस्ट्रेसन गरेर नेपाल पैसा पठाउन सक्नुहुनेछ। र तपाईँले चाहिँ पहिलोपल्ट नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने हाम्रो प्रोमो कोड युज गर्नुभयो भने 50 दिराम एज अ बोनस पाउन सक्नुहुनेछ। सस्तो एयर टिकटको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क Green Sky Travel and Tourism,